जस्तो क्लासमै राख्न पर्ने भयो, पढाउनै पर्ने भयो, नत्र यो समाजै कस्तो भयो कस्तो होइन, डिसिजन कस्तो अधिकारका मात्र कुरा भयो, रेस्पोन्सिबिलिटीका कुरै भएनन् कि, दायित्वको कुरै भएन, खालि अधिकारका मात्र कुरा भयो कि अहिले आएर समाज त्यसरी बिग्रिरहेको बुझिरहेको छु मैले होइन।
ओ
यो चाहिँ मेरो अधिकार भन्छन्, तर तेरो दायित्व चाहिँ के हो त होइन?
उम्, उम्,
छोराले अंश पाउनु चाहिँ अधिकार, बाउआमा पाल्नु चाहिँ दायित्व हो कि होइन त?
हो,
दायित्व चाहिँ छैन, अंश चाहिँ चाहियो
आफ्नो कर्तव्य भुल्ने दाइ अब हो।
भन्ने कुरा भएन। अहिले नेपालमा जति पनि मातृ शिशु मृत्यु दर घट्या छ नि, त्यो because of त्यही सिएमए एएनएमका कारणले हुन्।
हो,
किनभने उनीहरूलाई एउटा अब हेर्नुहोस्, तपाईँको ताप्लेजुङको एउटा गाउँमा को डक्टर गएर बस्दिन्छ भन्नुहोस् त? जति गफ लाए नि बस्दैन नि, बस्छ र बस्दैन, हेल्थ असिस्टेन्ट पनि बस्दैन, त्यहाँ बस्ने भने कार्यालय सहयोगी हुन्छ।
बस्दैन बस्दैन बस्दैन। पूर्वमै छौँ क्या।
हजुर हजुर।
यहाँका साथीहरू अथवा यो विषयमा सपना देख्ने साथीहरू चाहिँ कम्तीमा कहाँसम्म पुग्नु पर्थ्यो होला यदि नहुँदा?
यति नहुँदा उहाँहरू अब यति सब्जेक्ट पढ्न त उहाँहरू काठमाडौँ नै पुग्नु पर्ला आजको दिन, म कहाँ जति भेराइटी सब्जेक्ट पाउन त त्यो बाहेक सम्भव नहोला।
नमस्कार, म यहाँहरूको साथी मन्ने बाङ। यहाँहरू हेर्दै हुनुहुन्छ आकार मिडिया र आकार मिडियामा हामी समय समयमा यो पडकास्ट मार्फत यहाँहरूलाई भेट्ने कोसिस गर्छौँ र विभिन्न विधाका व्यक्तित्वहरूसँग चर्चा गर्छौँ, भेटघाट गर्छौँ। उहाँहरूका विभिन्न विधाहरू छन्, त्यस सम्बन्धमा रहेका यहाँलाई उपयोगी हुने जानकारी पनि दिने हामी प्रयत्न गर्छौँ। र आज चाहिँ हामी मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल, जसको केन्द्रीय कार्यालय चाहिँ उर्लाबारी मोरङमा रहेको छ, जहाँनिर चाहिँ विभिन्न विधाका शिक्षण पनि हुन्छ अथवा त्यो सेवा पनि हामीले प्राप्त गरिरहेका छौँ। र अहिले चाहिँ खास गरिकन पोखरा युनिभर्सिटीबाट उहाँहरूले सञ्चालन गर्नुभएका धेरैवटा विषयका चाहिँ एडमिसन पनि सुरु भएको छ र यसको फारम भर्ने अन्तिम म्याद चाहिँ यही श्रावण 21 गतेसम्म रहेको छ, जहाँनिर बिई सिभिल, बिई कम्प्युटर, त्यसै गरी बी आर्किटेक्चर लगायत धेरै विषयमा चाहिँ अहिले एडमिसन खुला रहेको छ। र सम्भवतः म भन्छु नेपालमै सबैभन्दा सस्तो र सुलभ मूल्यमा र क्वालिटी एजुकेसन यहाँले प्राप्त गर्न सक्नुहुनेछ। र यसको विस्तृत जानकारी दिनको लागि चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका केन्द्रीय कार्यालयमा सेवारत व्यक्तित्व हुनुहुन्छ कार्यकारी निर्देशक विनोद अर्याल आउनुभएको छ। उहाँसँग हामी चर्चा गर्छौँ र यो संवाद यहाँले सुन्नुभयो भनेदेखि यो विषयहरूमा यहाँले भविष्य खोज्दै हुनुहुन्छ, सस्तो सुलभ दरमा चाहिँ एजुकेसन लिन चाहनुहुन्छ, भविष्य निर्माण गर्न चाहन्छ र दक्ष एकदमै सिपालु विद्यार्थी उत्पादन भएको देख्न चाहनुहुन्छ र आफै पनि हुन चाहनुहुन्छ भनेदेखि कृपया यो संवाद यहाँहरूको लागि निकै नै उपयोगी हुन्छ भन्ने म महसुस गर्छु। आउनुहोस्, आजका गेस्ट हुनुहुन्छ मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालयका कार्यकारी निर्देशक हुनुहुन्छ विनोद अर्यालज्यूलाई स्वागत गरौँ। विनोद सर, यहाँलाई स्वागत छ।
धन्यवाद मोहन सर।
आराम हुन्छ सर?
ठिक छ सर।
मैले अलिकति व्याख्या गरेँ, यो पूर्ण त भएन, तर यसमा अलिअलि पुग्यो कि अलि थप्नुपर्ने केही?
यसरी भन्न पर्ला, मदन भण्डारी स्मृति प्रतिष्ठान जननेता मदन भण्डारीको नाममा 2050 सालमा इस्टाब्लिस एउटा नन प्रफिट अर्गनाइजेसन हो, सामुदायिक संस्था हो।
हो,
यसका मेजर दुईटा विभाग छन्। एउटा विभाग चाहिँ सामाजिक, यसलाई अब मैले नेपालीमा भन्नुभन्दा इङ्ग्लिसमा भने कम्युनिटी डेभलपमेन्ट डिपार्टमेन्ट र एजुकेसन डिपार्टमेन्ट, सामाजिक विकास विभाग र शिक्षा विभाग, यसका दुईटा विभागहरू छन्।
विभाग हो, शिक्षा विभाग हो,
अब तपाईँले अहिले भनेका चिजहरू हामीले शिक्षा विभागमा झन्डै झन्डै 15वटा जति कार्यक्रमहरू चलाउँछौँ। त्यो भनेको हामी फेरि पुरै टेक्निकल एजुकेसन मात्र दिन्छौँ आजका दिनसम्म।
हो, हो,
र जस्तै टेक्निकल एजुकेसन भन्नाले हामीले भेटनरी जेटिए चलाउँछौँ, सिभिल सब ओभरसियर चलाउँछौँ 10 कक्षा लेभलका, एसी लेभलका, त्यसपछि आएर +2 लेभलका हामीले civil overseer, HA, nursing, PCL nursing, अनि त्यसपछि आएर animal science diploma level, plant science diploma level चलाउँछौँ।
हो, हो, हो,
त्यस्तै गरी ब्याचलरमा हामीले हजुरको सिभिल इन्जिनियरिङ 3 ग्रुप चलाउँछौँ, 144 जना भर्ना लिन्छौँ हामीले एट अ टाइम।
हो,
त्यस्तै गरेर कम्प्युटर इन्जिनियरिङ हामीले 2 ग्रुप चलाउँछौँ, 96जना भर्ना लिन्छौँ। बिआर तपाईँको जुन चाहिँ 5 वर्षको कोर्स छ आर्किटेक्ट, ब्याचलर इन आर्किटेक्ट, त्यो हामीले 48 जनाको एक ग्रुप पढाउँछौँ। बिएससी एजी 4 वर्ष अनर्स, त्यो 48 जनाको पढाउँछौँ।
हो।
बिआइटी 4 वर्ष अनर्स, त्यो 48 जनाको पढाउँछौँ। र त्यस्तै गरेर तपाईँको मास्टरमा हामीले एमएस इन कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाइराखेका छौँ विगत 7 वर्षदेखि, होइन। र अब हामी यो वर्ष नै के खोल्दैछौँ भने एमई इन कम्प्युटर इन्जिनियरिङ र बिई सफ्टवेयर इन्जिनियरिङ दुईवटा सब्जेक्ट यो वर्ष थप्दैछौँ। यो वर्ष हामी यो दुईवटा सब्जेक्ट थप्छौँ।
ओके।
अनि यता पिसिएल लेभलमा आएर D pharmacy, diploma in pharmacy, त्यो पनि हामीले थप्ने विचार गरिरहेछौँ। त्यसरी हामी अहिले अगाडि बढिरहेछौँ।
अब यसलाई एकदमै विस्तृत आज भन्नुपर्ने हुन्छ, किनभनेदेखि मलाई पनि लागिरहेछ अब उर्लाबारीमै हाम्रो छिमेकी ठाउँमा मोरङमै हाम्रै आसपासमा चाहिँ यति धेरै फेसिलिटी छ एजुकेसनको, सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जननेता मदन भण्डारीज्यूले जुन देख्नुभएको सपना छ त्यो साकार पार्नको लागि यहाँनिर छ। अब ठ्याक्कै अलिकति भनिदिनुहोस् न, जस्तो केन्द्रीय कार्यालय त विशेष गरेर काठमाडौँतिर हुन्छ, त उर्लाबारी नै हुनुपर्ने कारण चाहिँ के छ, त्यस्तो के देखिएको छ?
होइन, त्यो ठाउँको डेभलप होस् भन्ने हाम्रो चाहना हो। हाम्रो के हो भने जसरी पनि हामी समाजलाई उन्नत बनाउन चाहन्छौँ, जुनसुकै रूपमा पनि।
हो
त्यहाँ केन्द्रीय कार्यालय बस्यो भने त्यहाँ धेरै मान्छेहरू आउँछन्, धेरै आवतजात हुन्छ, त्यसले गर्दा त्यहाँका मान्छेहरूका सबै चिज डेभलप हुन त त्यहाँका मान्छेहरू एकदम सक्षम छन्, तैपनि जति मान्छेहरूको मुभमेन्ट बढ्ता हुन्छ, काठमाडौँ किन डेभलप हो भन्दा सबै ठाउँका मान्छे आएर डेभलप भएको त हो नि, होइन र?
हो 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 हो।
त्यही भएर हामीले त्यहीँ केन्द्रीय कार्यालय राखेका हौँ, त्यहाँबाट केन्द्रीय कार्यालय नहटाएका हौँ, पहिलो कुरा चाहिँ। अनि दोस्रो कुरो के हुन्छ, जहाँ कार्यक्रमहरू छन् त्यसकै वरिपरि केन्द्रीय कार्यालय राख्यो भने अलिक कार्यक्रम चलाउन पनि सजिलो हुने पनि फिल हुँदो रहेछ। त्यही भएर केन्द्रीय कार्यालय हामीले त्यहीँ राखेका हौँ।
विनोद सर, अब म बेसबाट नै जान्छु। जस्तो एसएलसी गरिसकेपछि त्यो बेलामा, अहिले एसईई गरिसकेपछि चाहिँ प्राप्त गर्ने त्यहाँका सेवाहरू, शिक्षण सेवाहरू के के रहेका छन्, अलि वान बाई वान गरिदिनुहोस् न। मैले हजुरलाई के अनुरोध गरेँ भने नर्सिङ पनि छ, त्यसको अध्ययन हुने ठाउँ चाहिँ भद्रपुर झापामा छ।
म त सबै भन्छु त हजुरलाई त।
ल प्लिज त्यहाँबाट।
तपाईँले एसई गरेपछि सबभन्दा तपाईँको 18 महिने कोर्स हामीसँग दुईवटा चल्छन्, एउटा सिभिल सब ओभरसियर, अर्को आएर भेटनरी जेटिए। अहिले पनि भेटनरी जेटिएको हामीसँग निस्केको मान्छेहरूको 99% रोजगार छन्, 99% कि रोजगार छन् कि आफ्नै पसल ससल खोलेर बसेका छन्, होइन, रोजगार छ 99%।
99 स्वरोजगार छ या रोजगार छ?
अब त्यो चाहिँ एसी पछि नै भयो, 18 महिने कोर्स हो, जसको चाहिँ अब घरको आर्थिक अवस्था ठिक ठिकै हुन्छ, होइन, जसलाई गरिबी भन्ने सब्जेक्ट लागेको हुन्छ नि जहिले पनि, होइन, गरिबी भन्ने सब्जेक्ट लाग्ने मान्छे अर्थ हुँदैन, गरिबी भन्ने सब्जेक्ट ला भन्छु कि म त्यसलाई, होइन हजुर।
हो, सपना हुन्छ तर अर्थ हुँदैन, पैसा हुँदैन। हो
एसी त गर्यो तर गरिबीमा फेल भइयो, होइन।
हो,
त्यस्तो सब्जेक्ट लाग्ने साथीभाइहरूलाई चाहिँ हामीले त्यो 18 महिने कोर्स गरेका छौँ। फी पनि एकदम तपाईँको त्यो 60,000 राखेका छौँ क्यार, होइन, र कम्प्लिट कोर्स कम्प्लिटको।
कम्प्लिट कोर्स कम्प्लिट गर्छ।
अनि त्यति गर्नासाथ ऊ के त सिधै काममा जान सक्ने भयो कि, होइन, काममा गर्न सक्ने, रोजगारी गर्न सक्ने भयो, कमाउन सक्ने भयो। जस्तो अब भेटनरी जेटिएमा तपाईँको ऊ गऱ्यो भने त्यो मान्छेले तपाईँ कृत्रिम गर्भाधान गर्न सक्छ, औषधिहरूको विषयमा बुझ्छ, गाई पाल्न सक्ने हो, बाख्रा पाल्न सक्ने हो, बङ्गुर पाल्न सक्ने हो, कुखुरा पाल्न सक्ने हो, माछा पाल्न सक्ने, आफ्नो जीवन त उसले उठाउन सक्ने भयो नि त, होइन।
हो, पढिसकेको भोलिपल्टदेखि ऊ स्वरोजगार या रोजगार भयो।
त्यही भएर उस रोजगार भयो र उसको जीवनस्तर उठ्छ। उसले आफ्नै घरमा काम गर्दाखेरि पनि त्यसलाई उसले अझ मोडर्नाइज किसिमले काम गर्न सक्ने भयो, होइन हजुर।
हजुर,
अब सिभिल सब ओभरसियर पनि त्यस्तै छ। एउटा सिभिल ओभरसियर मैले हेरिराखेको छु कि एउटा सिभिल सब ओभरसियर एउटा फ्यामिलीमा भयो भने त्यो फ्यामिलीको कायापलट हुँदो रहेछ कि हजुर। दुई छाक के खाने भन्ने मान्छे पछि गएर चाहिँ आफ्ना बच्चाहरूलाई बोर्डिङमा पढाउने, हामीले खोजे त त्यही हो नि, होइन।
हो, स्योर।
होइन, हाम्रो त उनीहरूको आर्थिक स्थितिलाई कसरी माथि ल्याउने भन्ने कुरा नै मैले धेरै इक्जाम्पलहरू छन्, होइन। अब व्यक्तिहरूलाई भन्दा इक्जाम्पल नदिउँ अहिले, नामै तोकेर नभनौँ, होइन।
हो,
त्यस्ता थुप्रा साथीभाइहरू हुनुहुन्छ जसले हामी कहाँ सिभिल सब ओभरसियर पढ्नुभयो र आफ्नो जीवन आनन्दले गुजारा गरिरहनु भएको छ, एकदम शानदारसँग मोटरसाइकल चढेर हिँड्नुहुन्छ, घर छ, श्रीमती छन्, होइन, श्रीमती छन् भने श्रीमती छ, बच्चाहरू छन्, होइन, बच्चाहरू राम्रो ठाउँमा पढ्छन्, खानको लागि दुःख छैन।
ओके,
त्यही त हो नि हामीले खोज्या, त्यो ढुक्क हुनु पऱ्यो नि त, होइन।
हो, स्योर। गरी खाने शिक्षा।
गरी खाने शिक्षा त्यो छ। एसी गरेपछि अब अलिकति होइन हामीलाई आर्थिक अवस्थाले पनि साथ दिन्छ भने तपाईँको हामीसँग पिसिएल नर्सिङ छ।
सर, यसलाई अलिकति जोडिहालेँ। अहिले स्थानीय सरकारमा त सबै यिनै चिजहरू त चाहिन्छ नि, अघि भन्नुभएको जस्तो, होइन त?
हो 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 हो
अहिले त एउटा सानो कन्स्ट्रक्सन गर्नु पर्यो भने पनि उनीहरूसँग परामर्श त लिनै पर्छ, होइन?
लिनुपर्छ, त्यही भने पर्छ
स्वदेश विदेश जहाँ पनि पर्छ। त्यस कारणले गर्दा यसको स्कोप चाहिँ एकदमै धेरै छ।
एकदम। मैले त सबभन्दा धेरै स्कोप भएको नेपालमा देखेकै तपाईँको त्यो लेभलको 18 महिने कोर्सको हो। तर पछि दुर्भाग्य के एएनएम सिएमए भन्ने थियो कि त्यो कोर्स पनि मैले त्यति नै राम्रो स्कोप देखिरहेको थिएँ। अब तर राज्यले बन्द गर्यो, अब राज्यले बन्द गरेपछि त मैले केही भन्ने कुरा भएन।
हो।
अहिले नेपालमा जति पनि मातृ शिशु मृत्यु दर घट्या छ नि, त्यो because of त्यही सिएमए एएनएमका कारणले हुन्।
हो।
किनभने उनीहरूलाई एउटा अब हेर्नुहोस्, तपाईँको ताप्लेजुङको एउटा गाउँमा को डक्टर गएर बस्दिन्छ भन्नुहोस् त, जति गफ लाए नि बस्दैन नि, बस्छ र बस्दैन, हेल्थ असिस्टेन्ट पनि बस्दैन।
बस्दैन, बस्दैन, बस्दैन।
त्यहाँ बस्ने भने कार्यालय सहयोगी हुन्छ। त्यो कार्यालय सहयोगी भएको ठाउँमा बरु त्यही कार्यालय सहयोगीको पैसामा सिएमए एएनएम राख्दियो भने त उसले मैले धामी झाँक्रीको अपमान गर्न खोजेको होइन है, फेरि पनि धामी झाँक्री कहाँ त पठाउँदैन होला नि त, डेलिभरी गर्न पर्यो, कतै अन्त त पठाइदिँदैन नि त, कि डेलिभरी गरिदिन्छ होइन र, कि चाहिँ आफूभन्दा राम्रो डक्टर कहाँ सिफारिस गरिदिन्छ, एचए कहाँ पठाइदेला होइन हजुर, औषधि पनि राम्रो देला। भनेपछि अब अहिले त कस्तो छ भने
अथवा परामर्श पनि राम्रो दिन्छ, यसपछि अर्को केही राम्रो उपाय पनि हुनसक्छ है भनेर।
उसले गाउँको शान्तिमा 90% काम त उसैले गर्न सक्छ।
हो, स्योर।
घाउ साउ यताउता ड्रेसिङ गर्ने होइन, डेलिभरी गराउने, अब त्यत्र त्यो के के चाहिन्छ त्यो अब भन्नुहोस् न ब्रेस्टका कुराहरू, अब भनौँ दुध सुध गानिने यता त्यस्ता जे जे छ नि प्रब्लमहरू मलाई अलिअलि थाहा छ होइन, त्यो त सबै उसैले गर्न सक्छ।
हो। हो।
नसक्ने उसले के भयो त आफूभन्दा माथि एचए कहाँ सिफारिस गर्ने भयो, डक्टर कहाँ सिफारिस गर्ने भयो होइन, जिल्ला अस्पताल पुग्ने भए मान्छेको मृत्युदर त घट्ने भयो नि त।
हो।
तर अब हामीले त्यो पढाइ बन्द गरिदियौँ, किनभने हामी यति विकास भइसक्यौँ, हामी अमेरिकन भइसक्यौँ होइन,
त्यो सोचमा छौँ हामीले नि।
सोच्न सक्छौँ। अनि मैले भन्दै थिएँ हजुरलाई, यो दुईवटा मलाई चाहिँ यो हामीसँग सिएमए पनि थियो, एएनएम पनि थियो होइन, तर हामीले अब दुइटै बन्द गर्नु पर्यो, राज्यले बन्द गर भनेपछि त बन्द गर्नु पर्यो, हामीसँग अर्को अप्सन छैन।
हो।
अब त्यसपछि 3 वर्ष जसले चाहिँ 3 वर्षसम्म अब जसको घरले चाहिँ आर्थिक अवस्था धान्छ, जो पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँको लागि हामीसँग पिसिएल नर्सिङ छ होइन। पिसिएल नर्सिङ त अब 36 जना लिन्छौँ, 200 जनाले एप्लाई गर्छन् अहिले पनि होइन, त्यत्रो माग।
त्यत्रो माग छ, राष्ट्रिय अन्तर्राष्ट्रिय माग फेरि।
अन्त राष्ट्रिय माग त के छ मलाई थाहा छैन मनोजी, म फटा कुरा बोल्दिनँ। अन्तर्राष्ट्रिय माग चाहिँ छ होइन, हामीले यहाँ म्यान पावर डेभलप गरिदिन्छौँ होइन, विदेशमा त्यसको खपत भइरहेको छ।
माग चाहिँ भयङ्कर छ।
अब त्यसलाई पोजिटिभ नेगेटिभ कुरा आज नगरौँ होइन।
नगर्नु।
अनि अर्को मलाई त्यस्तै मन परेको नेपालीको डाक्टर भन्छु म एचए, हेल्थ असिस्टेन्ट होइन,
झट्ट भेटिहाल्ने।
चट्ट भेटिहाल्ने हेल्थ असिस्टेन्टले राम्रो काम गर्न सक्यो भने सर तपाईँले वरिपरि घुमेर हेर्नुहोस् है, मदन भण्डारीले त हेल्थ चल्ला थुप्रो भयो नि त, 20-22 वर्ष भयो, 22 वर्ष 20-22 वर्ष भयो होला होइन।
हो। हो। हजुर।
भनेपछि तपाईँले झट्ट हेर्नु भने ती मान्छेहरू डाक्टरभन्दा डाक्टर ल्याएर काम लगाइरहेका छन्, एउटा औषधि पसल खोलेका छन्, सानो क्लिनिक खोलेका छन्, डाक्टरहरू आएर उनीहरू कहाँ काम गर्छन्, त्यो लेभलमा छन् कि।
हो। हो।
फेरि गाउँमा पनि भेटिने भयो, ताप्लेजुङको मान्छेले ताप्लेजुङमा एउटा सानो औषधि पसल खोलेर फेरि उसले त यति थाहा हुन्छ कि मैले पिसिएल नर्सिङलाई ऊ गरेको होइन कि एचएलाई झन्डै झन्डै डाक्टर जति पनि थाहा हुन्छ कुरा, बुझ्नु भएन
हो। हो। पहिलोचोटि फेस भइहाल्ने चिज हो नि त, होइन?
होइन।
हो।
उसलाई त्यति थाहा पनि हुन्छ, उसलाई त्यति रोगको ज्ञान पनि हुन्छ। त्यो चाहिँ नेपाललाई एकदमै चाहिने सब्जेक्ट हो एचए होइन। एचए पनि हामीले पढाउँछौँ। त्यस्तै गरेर हामीले एनिमल साइन्समा 3 वर्ष कोर्स गराउँछौँ, डिप्लोमा साइन्समा 3 वर्ष कोर्स गराउँछौँ, यो हामीले अहिले गराइराखेका छौँ होइन त। सिभिल ओभरसियर गराउँछौँ, यी सब चिजहरू हामीले गराइराखेका छौँ। यसमा पनि के भन्दाखेरि कोही मान्छे साँच्चीकै गरिब छ र मदन हामीले एउटा कार्यविधि बनाएका छौँ, हामीसँग एउटा नियमावली छ, त्यो नियमावलीमा फिट हुन्छ भने हामी उसलाई शैक्षिक ऋण तथा उपहार कार्यक्रम अन्तर्गत हालिदिन्छौँ
हो। हो, यो कुरा उठाउन आँटेको थिएँ मैले। सबभन्दा बेस्ट पोलिसी छ तपाईँहरूको।
होइन। होइन, जस्तो हामी के भने त्यो के चाहन्छौँ भने त्यो जुन त्यो तलको छ नि 18 महिने कोर्सको लागि त म त सबैलाई दिन चाहन्छु त्यो लोन, यदि उनीहरूको आर्थिक अवस्था कमजोर छ भने उनीहरू आऊ पढ, त्यस अन्तर्गत पढ, मेरो चाहना त्यो, हाम्रो चाहना त्यो, प्रतिष्ठानको चाहना त्यो। किन प्रतिष्ठानले त गरिखानी बनाउने हो नि सर, एउटा लेभलसँग गरिखानी बनाउने हो होइन।
हो। हो।
अब तिनीहरू अहिले आइराखेका छैनन् कि तिनीहरूलाई त्यो लोनमा आऊ भनेर म तपाईँकै यही पोडकास्टमा मार्फत पनि आह्वान गर्न चाहन्छु, जति पनि गरिबहरू छन्, खानी बस्ने 18 महिना तपाईँसँग व्यवस्था छ भने आउनुहोस्, हामी कहाँ पढ्नुहोस्, जानुहोस् र एउटा आफ्नो क्यारियर डेभलप गर्नुहोस् होइन।
हो।
यो गरिबीको यो दलदलबाट माथि उठौँ हामी सबैजना, त्यो एउटा मेरो जति आउनुहोस् हामी दिन्छौँ, त्यसमा मैले प्रमिस गरेँ होइन। तर त्यो पैसा चाहिँ कस्तो भने मदन भण्डारी स्मृति प्रतिष्ठानले मलाई भेटनरी जेटिए बनाइदियो, मैले भेटनरी जेटिए बनाएर काम गरेँ अथवा रोजगार गरेँ भनेपछि तपाईँ भेटनरी जेटिए फेरि गरिबको छोरो आउनुभयो, म एउटा गरिबको छोरो हो, मलाई बनाइदियो मदन भण्डारी स्मृति प्रतिष्ठान भने मैले काम गरिसकेपछि मेरो तलबको सर्टेन पैसा दिएर मन्थली फी तिरेर हुन्छ, जे गरेर हुन्छ, तपाईँलाई पनि अर्को एउटा भेटनरी जेटिए बनाइदिनु पर्यो। हामी यो लगानी चट हुन चाहिँ दिँदैनौँ, बुझ्नुभयो नि मैले भने। मलाई मदन भण्डारी स्मृति प्रतिष्ठानले पढाइदियो निःशुल्क लोनमा, लोन उपहार भने त्यही शैक्षिक ऋण तथा उपहार कार्यक्रम भनेका छौँ।
निःशुल्क लोनमा हो। तपाईँहरूको एउटा लोन उपहार भन्ने कार्यक्रम छ। हो।
लक्षित वर्ग, अझ त्यहाँ माथिहरू लक्षित वर्ग शैक्षिक उपहार ऋण तथा कार्यक्रम भनेर भनेका छौँ।
हो।
यसको नाम यो चाहिँ कस्तो भने मलाई मदन भण्डारी स्मृति प्रतिष्ठानले कसैले उपहार दिए पैसाले पढाइदियो, उपहार दिए पैसा अथवा कसैले लोन लिएर तिरेको पैसाले पढाइदियो। अब मैले त्यो पढिसकेपछि म जस्तै अर्को एउटा गरिबलाई पढाउनु पर्यो, त्यो स्वरोजगार भइसकेपछि अथवा जागिर खाइसकेपछि अर्को एउटालाई पढाउनु पर्यो, त्यो चाहिँ उसको दायित्व हुन्छ, त्यो हामी साइन गराएर राख्छौँ।
स्वरोजगार भइसकेपछि, जागिर खाइसकेपछि।
त्यो भएपछि के भयो भने जस्तो यसमा चाहिँ कस्तो पैसा हामीले कलेक्ट गरेका छौँ भने सर्टेन साथीहरूको बुवाको वार्षिक के वर्ष दिनको काम गर्न पर्यो, 1 लाख रुपियाँ नाम छ भनेर ल्याएर दियो भने त्यो 1 लाख रुपियाँ नामले हामीले एकजना विद्यार्थी पढाइदिन्छौँ, किन यो त 60 जना पढाइ हुन्छ हाम्रो, होइन।
ओहो।
अनि हामी अनाउन्स पनि गरिदिन्छौँ, त्यो रिपोर्ट पनि राखिदिन्छौँ उसलाई पनि। जस्तो भन्नु न अब एक्जामको लागि मैले मेरो बुवाको केही काम गर्नको लागि मदन भण्डारी स्मृति प्रतिष्ठान 5 लाख ल्याएर राखिदिएँ भने प्रत्येक 3-3 वर्षमा 5 लाखले त नर्सिङ पढाउन पुग्यो, होइन, अथवा नर्सिङ त म कहाँ त इन्जिनियरिङै पढाउन पुग्यो, होइन। प्रत्येक 4-4 वर्ष अथवा 3-3 वर्ष जतिमा हुन्छ रोटेसनमा चाहिँ यो चाहिँ मेरो बुवाको नाममा चाहिँ उसले ल्याए पैसाले चाहिँ अनाउन्स गरिदिन्छौँ हामी, उहाँलाई हामी सम्झिन्छौँ, होइन। त्यसले गर्दा एउटा गरिब रेगुलर पढिरहने भयो नि त, त्यो पैसा त कतै चट हुँदैन। मैले पढेँ, मैले फिर्ता गर्छु, तपाईँले पढ्नुहुन्छ, तपाईँले फिर्ता गर्छ, उसले पढ्छ, उसले पढ्छ भनेपछि त पढिरहेछ। यसो गरेर हामी कहाँ अहिले 500 जना मान्छे पढिरहेछन् सर।
भनेपछि गरिबीले कसैको सपना चाहिँ मरेर नजाओस्, त जीवित होस् भन्ने एउटा
नजाओस्, गरिबी भन्ने सब्जेक्ट नलागोस् जिन्दगीमा।
नलागोस् भन्ने हुन्छ। अब ठ्याक्कै पछिल्लो समयमा त भेटनरी डक्टर्स तपाईँहरूकोमा चाहिँ एनिमल साइन्स पनि पढाइन्छ होइन, अर्को प्लान्ट साइन्स भन्छ, त्यो पनि पढाइन्छ।
पढाइन्छ, त्यो पनि पढाइन्छ,
किनभने मलाई अलिक बढी विज्ञापन तपाईँहरूको बजारको बनाएको कारणले अलिक थाहा पनि छ। यो पनि अलिक एक्सपोज गरिदिनुहोस् न कतिपय कुराहरूमा। अब हाम्रो देश त कृषि प्रधान मुलुक हो होइन, कृषिमा अब लगानीहरू पनि राज्यले गर्ने, अनि अलिकति अहिले चाहिँ निर्वाहमुखी कृषि मात्रै नभएर अब व्यवसायिक कृषि पनि गर्नुपर्ने। व्यवसायिक कृषि गर्दाखेरि यी चिजहरू, यो टेक्निसियनहरू चाहिने कुराहरू
चाहिने चाहिने। तर कस्तो भइरहेछ भने म भनिहालेँ नि, एनिमल साइन्सको अहिले रेकर्ड हेर्दा 91-92% मान्छे रोजगार अथवा स्वरोजगार छन्, होइन, एनिमल साइन्सको।
छन्।
तर प्लान्ट साइन्सको चाहिँ दुर्भाग्य के भयो भने हामीले खेतीलाई हेप्यौँ, हाम्रा छोरछोरीले पनि हेपे, मेरा अब यिनीहरू त छोरछोरीकै लेभलका मान्छेहरू हुन्, होइन, यिनीहरूले पनि हेपे, मेरा भाइ बहिनीले पनि हेपे, अथवा मेरो जेनेरेसनले पनि हेप्यो
बाली विज्ञानलाई चाहिँ।
बाली विज्ञानलाई, होइन। यिनीहरू जानै चाहँदैनन्, त्यो त्यहाँ खेतमा खुट्टा हाल्नै चाहँदैनन्, माटो खुट्टामा लाउनै चाहँदैनन्। र चाहिँ कस्तो भयो भने अनि अर्को कुरा राज्यले पनि यसलाई डेभलप गर्नु, राज्यले पनि के गर्यो, 9-12 अहिले यो बाली विज्ञान भनेर सुरु गरिदियो। अब मैले मेरो राज्यसँग गराइ चिज मेरो भन्नु केही छैन, अब राज्यका दिग्गज मान्छेहरू बस्नु भएको छ होला, तर एकचोटि हेर्नु उहाँहरूले त्यो बाली विज्ञान पढेर आएको 9-12 जुन त्यो बाली विज्ञान पढ्छ त्यो बिचराले के जाने हुन्छ, न उसले कतै खेतमा गएर करेसा बारेमा प्र्याक्टिकल गर्न पाए हुन्छ, न उसले केही गर्न पाए हुन्छ। त्यसले गर्दा यो अलिकति बाली विज्ञानको ट्रेन्ड बिगारिदिए, त्यसले गर्दा बिएससी एग्रिकल्चर पनि ट्रेन्ड बिग्रियो। म अहिले पनि के भनेर कराइरहेको छु भने झन्डै झन्डै 1-1.5 वर्ष हुन आँट्यो नेवाङजी, मैले मेरो सबै कृषिका विद्यार्थीहरूलाई तिमीहरूलाई म 10-10 धुर जग्गा दिन्छु, प्रतिष्ठानले दिन्छ, म भने प्रतिष्ठान है त, मैले म भन्ने वर्ड आयो त्यसको लागि क्षमा माग्छु, प्रतिष्ठानले दिन्छ र तिमीहरूले चाहिँ त्यहाँ लगाएर देखाऊ, तिमीहरू कम्पिटिसन गर।
हो, संस्थानले दिन्छ।
मसँग 300 जना यो एग्रिकल्चर पढ्ने, बाली विज्ञान पढ्ने, इन्टरमिडिएट लेभल भने डिप्लोमा पढ्ने, ब्याचलर लेभल सबजना कम्पिटिसन गर, टिचरहरू पनि लाऊ होइन, आधा आधा कट्ठाको प्लट बनाऊ, आधा कट्ठामा काउली लाऊ, काउली काउली बिचको कम्पिटिसन गराऊ, तपाईँलाई बोलाएर मैले देखाउन पाउन, तपाईँहरू जस्ता साथीहरू हेर्नुहोस् मेरा केटाहरूले गरे, मेरा बच्चाहरूले गरे भनेर भन्न पाउन, मैले खोजिरहेको छु त्यो। तर मैले खोइ ममै केही कमी हो कि मैले त्यो बुझाउनै सकिरहेको छैन, न मैले त्यो टिचरलाई बुझाउन सकिरहेको छु। अब मेरै साथीभाइ पनि कस्तो भयो, टिचर भन्दा मेरा साथीभाइ हो नि त, मेरा कलिग्स हुन् नि त, उनीहरू पनि कस्तो भयो भने यसमा उनीहरूलाई पनि त्यति इन्ट्रेस्टै छैन।
अब विद्यार्थीलाई पनि इन्ट्रेस्ट जागिराखेकै छैन। अब कोर्स पनि यस्तो बनाउन सकिराखेको छैन कि त्यो कोर्सले बाध्यता बस्ने उसले त्यो गर्नै पर्ने कि, त्यो पनि छैन। भनेपछि फुत्किराखेका छन् के।
ओके।
जस्तो बिएससी जस्तो डिप्लोमा गर्यो, बिएससी गर्यो, तर चाहिँ अनि एउटा सानो हाम्रो अब खेतमा प्रब्लम पऱ्यो भने बरु किसानले चाहिँ, हाम्रो परम्परागत किसानले चाहिँ त्यसको उत्तर दिन सक्छ, हाम्रो विज्ञ सरहरूले त्यसको उत्तर दिन सक्नुहुन्न। त्यो मैले फिल गरिराखेको छु। त्यही भएर म चाहिँ यो वर्षभित्रमा मैले भने म तपाईँलाई यी सबलाई जसरी भए पनि आधा आधा कट्ठा जग्गा दिएर सबैलाई यिनीहरूलाई कम्पिटिसन गराउने बनाएर होइन, जग्गा हामीसँग रेडी छ, जग्गा तयार पारेका छौँ, त्यो दिएर सर पनि खेतमा जानु पर्यो, म्याडम पनि खेतमा जानु पर्यो, विद्यार्थी पनि खेतमा जानु पर्यो। बरु त्यसको लागि प्रतिष्ठानले जे सहनुपर्छ सहन्छ, त्यो गरेर यिनीहरूलाई म खेतमा टेकाएर छोड्छु भन्ने मेरो कमिटमेन्ट छ। म यो मङ्सिरभित्रमा यिनीहरूलाई खेतमा नै टेकाएर छोड्छु।
भनेपछि इन प्र्याक्टिकल एजुकेसन दिने तपाईँ सोचमा हुनुहुन्छ।
दिन पर्ने नै इन प्र्याक्टिकल सर। अब राज्यले के गरिदियो भने अब 9-12 स्कुल बिचराले कहाँ यसरी कार्यक्रम चलाउने, उहाँहरूले सक्नुहुन्न नि त, उहाँहरूको लिमिटेड रिसोर्स छ, उहाँहरू त हलचल गर्नै सक्नुहुन्न। अब म हलचल गर्न सक्ने मान्छे पनि गइरहेको छैन, किन पाइरहेको छ भन्दा त्यहाँ उनीहरूले गर्न पर्दैन, हामीले किन गर्ने होइन? उनीहरूले प्र्याक्टिकलको नम्बर त्यत्तिकै पाइरहेछन् भने तैँले चाहिँ हामीलाई यसरी पेल्न मिल्छ भन्ने जस्तो फिलिङ्स पनि। अनि सरहरूको पनि फिलिङ्स के भन्दा हेर त्यहाँ कति आनन्दले गभर्मेन्टको स्कुलमा पढाउनेलाई कति आनन्द छ, केही गर्नु पर्दैन, यहाँ हामीलाई पढाउनेलाई चाहिँ पेल्या छ पेल्या छ खालि भन्ने जस्तो उहाँहरूलाई पनि फिलिङ्स होइन। तर यो देशको लागि गर्नुपर्ने चिज हो, हामी चाहिँ गर्छौँ।
हो, ओके सर, अब त्यहाँभन्दा माथि अब हालसालै अहिले चाहिँ बिई सिभिलको पनि सुरु भइरहेछ एडमिसन होइन, अब बिई कम्प्युटरको पनि भएको छ, बिई आर्किटेक्चरको पनि भइरहेको छ होइन, यसलाई पनि अलिकति व्याख्या गरिदिनुहोस् न।
यो त
जस्तो पहिलो कुरा त बी सिभिल चाहिँ कतिको क्यान्डिडेटहरू विद्यार्थीहरू चाहिँ पढ्न योग्य हुन्छन्? अब मैले किन सोधिरहेको छु भने विद्यार्थीवर्गहरूले त कहीँ कहीँबाट अलिअलि कुरा बुझेकै हुन्छन्, कति त होरीमा पनि कुदिरहेका हुन्छन्, कम्तीमा पनि यो हाम्रो सामग्री हेरेर चाहिँ घरमै बसेर संसारभरि जहाँ हुनुहुन्छ प्यारेन्ट्सले पनि केही कुरा बुझ्नुभयो भने चाहिँ राम्रै हुन्छ कि भन्ने, र अरूले पनि बुझ्नुभयो भने अझै पढेर बेटर हुन्छ कि भन्ने चाहिँ।
म सबभन्दा पहिला हाम्रो यो बी सिभिल बी कम्प्युटर जस्तो ब्याचलर लेभलमा जो जो हामीसँग भर्ना हुन आउन, जो जो बुझ्न चाहने मेरा भाइ बहिनीहरू छन्, तिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तिमीहरू पहिला सुरुमा मदन भण्डारीको फेसबुक अथवा वेबसाइटमा गएर एकचोटि हेर।
हो।
त्यहाँ तिमीहरूको त्यस्तो छैन कि एकदम मजासँग पढ्न पाउने छ होइन। म्याथ पनि तपाईँ 100 नम्बरको म्याथ दियो भने इन्जिनियरिङ गर्न पाउने भयो। पहिला त 11मा नै हुनुपर्थ्यो, 12मा नै हुनुपर्थ्यो, अब 11, 12मा एउटा भए हुने भइसकेको छ। यस्ता चिजहरू धेरै छन्, त्यहाँ गएर हेरेर तिमीहरू आऊ भन्ने मेरो अझ जस्तो बायोलोजी नै पढेकोले नि आर्किटेक्टमा पढ्न पाउँछ होइन, त्यस्ता चिजहरू छन्, थुप्रा चिजहरू छन्। त्यो चाहिँ राम्रोसँग हेरेर आऊ भन्ने एउटा कुरा छ। अर्को कुरा के हो भने बी सिभिल भने हामीले सबभन्दा धेरै लिने बी सिभिल, किनभने नेपालमा इन्जिनियर भनेकै सिभिल इन्जिनियर भनेर बुझ्छन् सर होइन, प्रायः जसोले बुझ्ने सिभिल इन्जिनियरै त हो होइन, अरू बुझ्ने भने सरल सुलभ पनि हुन्छ, भेटिन्छ भन्दा भेटिन्छ पनि काम पनि उसैले पाइरहेको हुन्छन्।
हो हो, सर्वसुलभ उनी हुन्छ नि त, जहाँ गए पनि त्यही भेटिन्छ, उसैले पाइरहेको हुन्छ।
अब यही घरको पनि नक्सा उसैले बनाइदिनु पऱ्यो, डिजाइन उसैले गरिदिनु पऱ्यो होइन, पास पनि उसैले गरिदिनु पऱ्यो, काम पनि उसैले पाइरहेको हुन्छ।
हो
अब त प्रत्येक पालिकाहरूमा नि काम पाइरहेको हुन्छ। त्यसमा हामीले 144 जना सिभिल इन्जिनियर लिन्छौँ।
हजुर
यो चाहिँ तपाईँको +2 पछिको कुरा भयो अथवा टेक्निकल पछि, हामीसँग टेक्निकल 9-12 छ नि त, 9-12 टेक्निकल पछिका कुराहरू भए होइन।
हजुर।
यो बी सिभिल पनि त्यही हो। बी कम्प्युटरको चाहिँ अब कम्प्युटरको अहिले स्कोप एकदम हाई छ होइन। अर्को मैले तपाईँलाई बी सिभिलको व्यक्त गरेँ। बी सिभिल काठमाडौँमा 12 लाख 16 लाखमा पढ्न जान्छन् यहाँका विद्यार्थी, हामी 5,93,000मा पढाउँछौँ होइन सर, आधाभन्दा मुनि।
आधाभन्दा मुनि।
तर त्यहाँ के गरिदिन्छन् भने काठमाडौँमा कोही
त्यसमा अर्को पोलिसी पनि होला नि त, त्यो अघि भन्नुभएको एउटा।
शैक्षिक ऋण तथा उपहार कार्यक्रम दिन्छौँ, तर यसलाई हामी डिस्करेज गर्छौँ सर।
ओके।
किन डिस्करेज गर्छौँ? मैले अघि नै भने नि, एससी पछिको 18 महिनालाई 100% दिने, जो आउँछ त्यसलाई दिने, बुझ्नुभयो नि, माग्ना साथ दिने।
दिने।
तर यसलाई चाहिँ के हो भन्दा ब्याचलर लेभल पढ्ने भनेपछि त त्यो चाहिँ गरिखाने लेभलमा पर्दैन कि।
ए भनेपछि काहीँ न काहीँ ऊ सेट भएको पनि हुनसक्छ।
होइन, जसको बाउ आमाले त्यसलाई उसलाई ब्याचलर लेभलसम्म पठायो होइन, ऊ गरिब छ भने उसलाई पनि नदिएको छैन सर, दिएको छौँ। अहिले पनि होला नि 100 जना जति विद्यार्थी ब्याचलरका विद्यार्थी म कहाँ शैक्षिक ऋण तथा उपहार कार्यक्रम अन्तर्गत पढेका होलान्, तर त्यो हाम्रो उद्देश्य चाहिँ त्यसलाई डिस्करेज गर्ने हो। हाम्रो उद्देश्य भनेको
भनेपछि 12 पक्षपछि केही न केही सक्षम भयो, त्यो अर्निङ गर्न सक्छ, सस्टेन हुनु पनि पऱ्यो नि त।
सस्टेन हुन सक्छ, हुन पनि पऱ्यो।
सधैँ बाउले पढाएर त भएन, भएन, पढाएर पनि भएन।
बाउले पढाए नि भएन, घरले पढाएर पनि भएन, राज्यले पढाएर पनि भएन, होइन? कतै न कतै पैसा त खर्च हुन्छ, होइन हजुर?
हो।
त्यो एउटा कुरा छ। त्यसको लागि नि हामीले यो शैक्षिक ऋण तथा उपहार कार्यक्रमलाई चाहिँ के गर्न खोज्यो, मानव संसाधन विकास कोष भनेर खडा गर्न खोजिरहेको छ। त्यो भएपछि हामी कै पढ्नुपर्छ भन्ने भएन। तपाईँ जहाँ पढ्नुहोस्, तपाईँलाई 5 लाखको दाम चाहियो, तपाईँ त्यो आउनुभयो भने हामी त्यो कोषबाट तपाईँलाई उपलब्ध गर्छौँ, तर तपाईँले त्यो चाहिँ ब्याङ्ककै रूपमा हुन्छ, अनि तपाईँले तिर्न पर्यो, मिनिमम इन्ट्रेस्ट रेटमा तिर्न पर्यो, 3% 4% कति हुन्छ होइन, त्यो इन्ट्रेस्ट रेटमा तिर्न पर्यो।
ओके। ओके।
त्यो पनि हामी यो शैक्षिक ऋण तथा उपहार कार्यक्रममा हामी त्यसमा बदल्न खोजिरहेको छौँ। जस्तो भन्नु न, अब यसमा फ्रीमा दिन पर्नेलाई फ्रीमै दिन पर्यो। अब जस्तो अब कोही साथीहरू अस्ति मलाई भन्नुभयो मास्टर गर्नु पर्यो, त कहाँ शैक्षिक लोन मिल्छ भन्नुभयो, अनि मैले मास्टरै किन गर्नुहुन्छ भनेर सोधेँ। मास्टर गर्नु जरुरी छैन नि नेपालमा, शैक्षिक लोन लिने मास्टर गर्नु जरुरी छ र?
छैन, छैन।
त्यो नचाहिया डिग्री होइन।
हो,
अब नचाहिया डिग्री त भन्न भएन, मैले डिग्रीको अपमान गरेको होइन, तर त्यो चाहिँ हाम्रो उसको लागि गरी खानको लागि त्यो डिग्री त्यति अहिले चाहिएको छैन।
हो, होइन।
हामीलाई सबभन्दा धेरै चाहियो देशमा के चाहिएको छ भन्दाखेरि ब्याचलर लेभलसम्मको भयो भने मोर देन सफिसियन्ट छ सर। तर हामी
त्यहाँसम्मको मान्छे स्किल्ड हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो।
त्यति भयो भने उसले राम्रोसँग त्यो पढ्यो भने राम्रोसँग काम आफ्नो जिन्दगी अगाडि बढाउन सक्छ। तर हामी कहाँ चाहिँ कस्तो भयो भने सर, तपाईँ पिएचडी पनि बाउको घरबाट पैसा लाएर गर्ने भयो कि अब यता पनि म जान चाहिनँ होइन, फेरि
दुई चारवटा डिग्री पनि बाउले लगानी गर्नुपर्ने स्थिति भयो।
स्थिति भयो। म मेरो फेरि पिएचडीलाई पनि ड्यु रेस्पेक्ट, मास्टरलाई पनि ड्यु रेस्पेक्ट, त्यसमा मेरो केही भन्नु छैन होइन।
ओके।
तर ब्याचलर गरेपछि चाहिँ मैले मेरो छोरालाई के भन्यो भने, मेरो छोरो बिई गरिरहेको छ, छोरी पनि बिई गरिरहेको छ, तिमी पहिला ब्याचलर गर, काम गर, हेर, अनि तिमीलाई मास्टर गर्न मन लाग्यो भने, कसैले तिमीलाई स्कलरसिप दियो भने, अथवा तिम्रो अफिसले तिमीलाई पढाइदियो भने पढ भनेको छु म जतिको मान्छेले होइन।
हो। ओके।
म त नेपालमा 2-3% पर्छु होला नि त होइन हजुर?
हो, स्योर, यो हो,
हजुरले त मलाई चिन्नुहुन्छ होइन, अझ 2-3 1% नै पर्छु होला म नेपालमा होइन।
मजाले। ओके।
भनेपछि म जतिको मान्छेले चाहिँ त्यो भनिराखेको छु। तर कस्तो छ भने बिचरा अब खेत बेचेर मास्टर पढाइरहेको हुन्छ आजको दिनमा, त्यो नहोस् भन्ने कुरा यतातिर पनि मैले कुरालाई धेरै लगिनँ, म फेरि त्यसमै आएँ। तपाईँको बिई सिभिल गरिसकेपछि उसले सिभिल इन्जिनियरिङको ऊ चाहिँ एकदम पारङ्गत मान्छे हो, उसले सबै काम गर्न पाउँछ, लोकसेवा लड्न पाउँछ, अधिकृत हुन पाउँछ, सचिव नेपाल सरकारको सचिवसम्म हुन पाउँछ, उसलाई कतै कहीँ रोकिँदैन।
मजाले।
त्यस कारण बिई सिभिलको एउटा छुट्टै स्कोप छ। त्यसलाई हामीले 144 जना 3 ब्याच लिन्छौँ भर्ना, र हामी नै मात्र एउटा यस्तो कलेज होला कि मैले यो सबैले सुन्नुहुन्छ र गर्वका साथ भन्दैछौँ, जसको 144 जनामा 144 जना सिटै प्याक छ,
फुल।
फुल छ होइन। अर्को भनेको 96 जनाको हाम्रो कम्प्युटर इन्जिनियरिङ, यो पोहोर सालको कुराहरू, यसपालि त हाम्रो भर्ना प्रक्रिया चलिरहेको छ पोहोर सालको कुराहरू।
प्रक्रिया चलिरहेको छ।
अब कम्प्युटरमा पनि हाम्रो कम्प्युटर इन्जिनियरिङ राम्रो छ, अब देश विदेश जता पनि चलेका छन् होइन। अब यसको छुट्टै स्कोप छ, यो गुड। यसको तेरो हामीले यसो 96वटा सिट छ, दुईवटा ग्रुप पढाउँछौँ, यो पनि हामीसँग प्याक छ, प्याक थियो पोहोर सालसँग छ, यसपालि पनि हुन्छ भन्नेमा हामी भर्ना अनुसार।
एनाउन्समेन्ट सुरु भइसकेको छ, पक्कै पनि हुन्छ।
अनि हामीसँग अर्को बिआरको एकदम राम्रो स्कोप छ, तर बिआर बुझाउन सकिराखेका छैन। आर्किटेक्ट भनेको चाहिँ कस्तो भयो भने एकदम राम्रो, मैले अहिले एकदम पैसा कमाउने सब्जेक्ट देखिरहेको छु, तर यसलाई हामीले एक्सप्लेन गर्न नसकेका हौँ कि अथवा नबुझेका हौँ,
यो अलिअलि बुझाइ नै कम भयो जस्तो लाग्छ मलाई।
बुझाइ नै कम भयो कि। अब म कहाँ आउनुहुन्छ कस्तो यसमा त यो त झन् यस्तो राम्रो सब्जेक्ट छ कि यसले त मोडलहरू तयार पार्छन्, यिनीहरूको जिन्दगी आनन्दले घर बसी बसी एउटा कन्सल्टेन्सी खोलेर बित्छ कि, फेरि बुझिरहेको छैन। यो मान्छे जातलाई मैले बुझ्न चाहिँ छोडिसकेँ होइन, मैले त्यो बाबुआमालाई नै बुझाउन सकिरहेको छैन कि।
ओके।
अनि अर्को के भने अब तपाईँको यस्तो राम्रो सब्जेक्ट छ, यो छ त्यो छ, तैपनि मान्छेहरू भौतारिराख्या, कता कता विदेशी डिग्रीहरूको पछाडि लागिराख्या होइन, 18 लाख 20 लाख पैसा तिरिराख्या होइन। अब कतिपय कलेजहरू मैले भेटिराखेको छु 18-20 लाख रुपियाँ दाम लिन्छन् सर। डिग्री के हो भन्दा ब्याचलर इन कम्प्युटर साइन्स भनिदिन्छन् होइन। त्यस्ता पनि धेरै देखिराखेका छ अहिले होइन। यसलाई राज्यले कसरी कन्ट्रोल गर्छ अथवा कसरी यसलाई ठिक ट्र्याकमा ल्याउँछ मलाई थाहा छैन होइन। त्यस्तो पनि सब्जेक्टहरू छन्। त्यस कारण आफ्नो घरको अगाडि बसेर यो चाहिँ 5,93,000 भने त यो त तपाईँको 7-8 लाखमा त 4 वर्ष कोर्सै सिद्धिने चिज हो नि, उसको लुगासहित हिसाब गर्दा किताबसहित हिसाब गर्दा पनि होइन र।
हो।
खाना पऱ्यो, घरको काम गर्न पाइयो, घरमै हुने भयो छोरा, होइन? अहिले त कस्तो छ नि सर, यो ड्रग्सको पनि त्यस्तै प्रब्लम छ, मैले त फेस गरिरहेको छु नि,
होइन, काठमाडौँ गएपछि कहाँ जान्छ, कहाँ बस्छ, के गर्छ, पढ्ला नपढ्ला धेरै कुराहरू छ नि त त्यहाँ।
होइन? अघि न तपाईँ र म कफी खाइरह्यो होला, मलाई त्यो 3जना फुच्ची त्यो कति 15 वर्षको होला नि, हुक्का तानेर बसिरहेको छ, हेर्नु त दमकमा तपाईँ र म कफी, म तिनीहरूलाई हेरेर छक्क परिरहेको थिएँ होइन, मेरा बच्चाले नि यसो गऱ्यो भने के गर्ने भनेर।
हो, दमकमा। हो हो
अब त्यो हुक्का तान्ने 14 वर्ष 15 वर्ष होला नि तिनीहरू, अहिले हुक्का तान्छन् भने तिनीहरूले के के तान्छन् भोलि जिन्दगीमा, तिनीहरूलाई कन्ट्रोल कसरी गर्ने भनेपछि मेरो बाबुआमा
हो। घरबाट केही माइलो आएर हो यो त फेरि।
मेरो गार्जेनसँग पनि के रिक्वेस्ट भन्दा आफ्नो बच्चा बच्चीसँग चाहिँ क्लोज हुनुहोस्, जति सकिनुहुन्छ क्लोज हुनुहोस्, उनीहरूलाई नछोड्नुहोस्, आफ्नै सँगै राखेर पढाउनुहोस्। अब त्यो गर्नुपर्ने भयो। अब कस्तो भने सर, अहिले चाहिँ यो ड्रग्सले नै भनौँ, यो ड्रग्सले गर्दाखेरि बच्चा बच्ची बाहिर पठाउने कुरा चाहिँ झन् सोच्न पर्ने भयो, एकदमै सोच्न पर्ने भयो कि होइन?
हो, स्योर। जबसम्म उसले डिसिजन मेकिङ गर्न सक्दैन, बरालिन सक्दैन, मनलाई नियन्त्रण गर्न सक्दैन, तबसम्म त घर अगाडि आफू आसपासमै राख्नुपर्छ।
होइन, तर गार्जेनले कुरा बुझ्नुहुन्न कि 12 कक्षाको बच्चालाई कसरी थाहा हुन्छ कि 12 कक्षा पास गरेको बच्चालाई उसको भविष्य कसरी थाहा हुन्छ? मैले यही कुरा बुझिरहेको छैन। छोरा यसो भन्छ, छोरी यसो भन्छ भन्नुहुन्छ कि मैले, उनीहरूले के भन्छ भन्ने कुरा छोड्नु पऱ्यो कि त उनीहरूले भन्दा पक्का नै संसार त तपाईँले देख्नु भएको छ।
स्योर।
यदि तपाईँलाई सल्लाह सुझाव चाहियो भने हामी दिन्छौँ नितान्त, होइन? तपाईँलाई एकदम निष्पक्ष भएर, होइन, तपाईँ यो पढाउनुहोस्, यसो गर्नुहोस्, यसले यो हुन्छ, यसले यो चाहिँ भनिदिन्छौँ, होइन र? तर यहाँ चाहिँ प्रब्लम किन आउनु होला, होइन यसले यहीँ पढ्छु भनेर आएको, अब त्यसलाई त के थाहा छ, त्यसलाई त केही पनि थाहा छैन। भोलि गएर एक वर्षपछि इन्जिनियरिङ त गाह्रो रहेछ पढ्दिनँ भन्यो भने के गर्ने?
हो
त्यो पनि प्रब्लम आइरहेछ म कहाँ, होइन सर?
हो हो।
यस्ता यस्ता चिजहरू प्रब्लम छन्। त्यही म
यो सबै कुराहरू हाम्रो गार्जियनले अथवा शुभचिन्तकले बुझ्नुहोस् भन्ने हिसाबले नै हामी अलिक कन्भर्सेसन गरिरहेछौँ।
हो रिक्वेस्ट उहाँहरूलाई रिक्वेस्ट, आउनुहोस्, बुझ्नुहोस्, सरहरूलाई सोध्नुहोस्, त्यहाँ म पनि हुन्छु, मलाई नै आएर भेटे पनि भयो। हाम्रा थुप्रा हामी 72जना मान्छे त्यस्तै मान्छे बसेका छौँ, यही विधाका मान्छेहरू होइन, जसले हामी हजुरलाई गाइड गरिदिन्छौँ, सल्लाह दिन्छौँ, चित्त बुझे लिनुहोस्, चित्त नबुझे नलिनुहोस्, त्यसमा हाम्रो भन्नु केही छैन होइन।
हो हो हो।
हामी कहीँ पढ्नुहोस् पनि भन्दै मैले के छ भनेको छु भने यहाँ दमक क्याम्पसमा बिएससी सिएसआइटी पढाइ हुन्छ कि, एकजना आयो मलाई म कहाँ आएर, सर मेरो घर यहाँ, उसको घर अलि उता रहेछ, दमक क्याम्पसमा बिएससी सिएसआइटी पढौँ कि हजुर यहाँ बिई कम्प्युटर पढौँ भनेर सोध्न आयो। मैले के भने, हेर बाबु पैसा उस्तै उस्तै होला दमक क्याम्पस र हाम्रो बिएससी सिएसआइटी र बिई कम्प्युटर पढाइ पैसा उस्तै उस्तै होला, भनेपछि हामी कति सस्तो रहेछ त हजुर बुझ्नुहोस् होइन।
हो।
अनि तर तिमीले बिएससी सिएसआइटी तिम्रो इन्ट्रेस्ट के भने उसको सफ्टवेयर मात्रै इन्ट्रेस्टेड छ, उसलाई हार्डवेयरमा केही इन्ट्रेस्टै रहेन रहेछ, भनेपछि तिमीले बिएससी सिएसआइटी पढे हुन्छ बाबु भन्ने मैले। भनेपछि त्यो सल्लाह त हामी इमान्दारतापूर्वक दिन्छौँ नि त होइन।
हो
त्यो त अब उसलाई जे लाग्यो ल ठिक छ यसमा जाने भन्यो, ल यसमा यतातिर जाऊ यो बेटर छ भन्छौँ नि त हामी। अनि त्यस्तै गरेर अब हाम्रो बिई कम्प्युटरको कुरा, हाम्रो बिई सिभिल पनि 5,93,000, बिई कम्प्युटर पनि 5,93,000 होइन सर।
हो।
अनि त्यसपछि आएर हाम्रो यो चाहिँ 5 वर्ष कोर्स हो अर्को हाम्रो
हजुर।
बिआर्क चाहिँ 5 वर्ष भए भएर 6 लाख नियर एबाउट 7 लाख छ, 6,90,000 94,000 कति छ मैले त ठ्याक्कै पनि याद गरिनँ होइन, करिब करिब 7 लाख भनौँ न, 7 लाखमा त्यो 5 वर्ष बिआरको कोर्स सकिन्छ, 5 वर्षको
ए यसभित्र स्कलरसिप्सहरू केही छ त्यस्तो?
छ नि सर, छ नि हजुर। यो त हामी 20% स्कलरसिप दिन्छौँ, 20% भनेको सरले एउटा ग्रुप भनेको 48 जना हुन्छ, 48 जनामा हामीले 10 जना 20 जनालाई स्कलरसिप दिन्छौँ।
हो, त्यो 10 भित्र चाहिँ पढ्न सक्नु पर्यो, त्यो त मेहनत गर्नु पर्यो नि त।
त्यो त 20% भने 20%लाई स्कलरसिप दिन्छौँ सर। भने त 48 जनालाई कति दिउँ, 10 जनालाई दिउँ होइन सर। कम्प्युटर इन्जिनियरिङमा 20 जनालाई दिउँ होइन, 96 जना कतिजनालाई दिउँ सर, 20 जनालाई दिउँ, 20%भन्दा बढ्ता भएन, 100को 20 भए पो 20% हुन्थ्यो, 96 जना 20% दिन्छौँ। त्यस्तै गरेर अर्को तपाईँको उतापट्टि के सिभिलमा तपाईँले हामीले कति 30 जनालाई दिउँ, 144 जनामा हामीले कतिलाई दिउँ, 30 जनालाई स्कलरसिप दिन्छौँ।
30 जना दिन।
भनेपछि त अस्ति मैले हेरेको हामी स्कलरसिपमै मात्र पनि सबै गरेर 300 जना मान्छेलाई पढाउँदो रहेछौँ सर, फुल्ली स्कलरसिप। उनीहरूले 1 रुपियाँ तिर्नु पर्दैन यो स्कलरसिपमा पढ्नेले चाहिँ। यो सा नपढ्नेलाई पनि फेरि शैक्षिक ऋण तथा उपहार कार्यक्रम त छँदैछ होइन,
जसरी हुन्छ पढाइबाट वञ्चित हुनु भएन, उहाँले देख्नुभएको सपनाबाट वञ्चित कोही पनि हुन नपाए।
नहोस् हाम्रो चाहना त्यति हो होइन।
ओके सर, अब म अहिलेसम्म नि मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालमा चाहिँ कहाँ कहाँका विद्यार्थीहरू आउन सक्नुभएको छ? अब पहाड दूर दराज सप्तरी सिराहाबाट कैलाली कञ्चनपुरबाट आएको पनि मैले देखाएको छु होइन।
त्यहाँबाट आएका विद्यार्थीहरू तपाईँहरूसँग पढ्दाखेरि तपाईँहरू स्वयंलाई कस्तो लाग्छ?
होइन, यो कस्तो रहेछ भने बैतडीदेखि ताप्लेजुङसम्म काठमाडौँ ललितपुरका मसँग छैनन् अलिकति विद्यार्थी नभए चिज होइन हजुर, नत्र सिन्धुली काभ्रे होइन, सिन्धुली काभ्रे धादिङको पनि छ होइन।
हो।
भनेपछि मसँग बैतडीका विद्यार्थी पनि छन्, टिचर पनि छन्। फेरि हजुरलाई इन्ट्रेस्टिङ कुरा, बैतडीका मसँग टिचर पनि छन्। बैतडीदेखि लिएर ताप्लेजुङसम्म सायद होला हामीसँग 50 जिल्लाभन्दा बढ्ताका विद्यार्थी हामी कहाँ पढ्छन् होला, 77 जिल्लामा अहिले पढिरहेछन्, आइरहेछन्, पढिरहेछन्।
अहिले पनि आइरहनु भएको छ।
किन भन्दा दुई तिनवटा चिज हो। एउटा कस्तो सिनियरले गएर के भन्दो रहेछ भने हामी कहाँ, तपाईँको यो पोडकास्टमा के, हामी कहाँ विद्यार्थी हाम्रो गेटबाट भित्र छिरेपछि एउटा क्लास पनि खाली नभइकन, लन्च टाइम बाहेक कुनै टाइममा खाली नभइकन विद्यार्थीलाई 9 बजेदेखि 5 बजेसम्म पढाएर पठाउने जिम्मा मेरो, त्यो हामीले गरिरहेको छौँ। हाम्रो मार्केटिङ भनेकै यही हो
गेटभित्रको जिम्मा मेरो तपाईँको।
मेरो,
हामी जाँदा त तपाईँले गार्डलाई चाहिँ पुरा इन्ट्री गर्न लाउनुहुन्छ होइन, हामी त
होइन, त्यो जिम्मा मेरो।
ओके।
किनभने अहिले कस्तो छ भने इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई मैले अघि नै भने यिनीहरूलाई पनि अब 4 कक्षा बच्चालाई जस्तो क्लासमै राख्न पर्ने भयो, पढाउनै पर्ने भयो, नत्र यो समाजै कस्तो भयो कस्तो भयो होइन।
ओ
डिसिजन कस्तो अधिकारका मात्र कुरा भयो, रेस्पोन्सिबिलिटीका कुरै भएनन् कि, दायित्वको कुरै भएन, खालि अधिकारका मात्र कुरा भयो कि अहिले आएर समाज त्यसरी बिग्रिरहेको बुझिरहेको छु मैले होइन। यो चाहिँ मेरो अधिकार भन्छन्, तर तेरो दायित्व चाहिँ के हो त होइन? छोराले अंश पाउनु चाहिँ अधिकार, बाउमा पाल्नु चाहिँ दायित्व हो कि होइन त?
हो,
दायित्व चाहिँ छैन, अंश चाहिँ चाहियो,
आफ्नो कर्तव्य भुल्ने दाइ अधिकार मात्रै माग्ने कुराले त भएन।
अधिकार माग्नु भएन होइन।
अर्को कुरा पनि भएको हो सर, जस्तो तपाईँले लामो समयदेखि गर्दै हुनुहुन्छ, अहिले मान्छे मोडर्नको आधुनिकताको नाममा निकै स्मार्ट भयो जस्तो हुने, तर मानसिकता चाहिँ अलिक कलिलो कलिलो हुँदै आएको हो।
अनि कलिलो कलिलो भन्दा नि कस्तो न कलिलो नै भन्नु न, नबुझेको, बुझाउन नसकेको, नबुझेको त्यो एउटा हुँदै आछ होइन। मैले सरलाई भन्दै थिएँ, अनि हामी कहाँ सबै ल्याब हुन्छ
प्लिज। हो, मैले यो कुरा उठाउन आँटेको थिएँ, प्र्याक्टिकल विषय।
होइन, हामी कहाँ सबै प्र्याक्टिकल, सबै प्र्याक्टिकल। जस्तो सिभिलको कुनै प्र्याक्टिकल तैँले यो 7वटा प्र्याक्टिकल गर्नुपर्छ भने 7वटै प्र्याक्टिकल गर्नुपर्छ होइन, त्यसको 100% क्लास बसेकै हुनुपर्छ। 80% भन्दा कम एटेन्डेन्स भयो भने त्यो विद्यार्थीलाई हामी जाँच दिन दिँदैनौँ, फाइनल एनक्यू लगाइदिन्छौँ, not qualified होइन। हाम्रो मार्केटिङै यही हो, अनि मास्टरमा पनि यही हो, ब्याचलरमा मात्र होइन सर। त्यसो गरेर पढाएको भएर हाम्रो रिजल्ट पनि एक्सिलेन्ट छ। जस्तो अहिले हामी कहाँ इन्टरनल एक्जाम चलिरहेको छ, सबैको फाइनल जस्तै गरेर चल्छ हामी कहाँ इन्टरनल एक्जाम होइन हजुर।
हो।
अब इन्टरनल एक्जाम सकेपछि 7 दिन यो इन्टरनल एक्जाम चल्छ हाम्रो, त्यसपछि हामी रिजल्ट गर्छौँ। रिजल्टमा के गर्छौँ, प्यारेन्ट्स, स्टुडेन्ट, टिचर बस्छौँ र उसको कपी पल्टाउँछौँ, कुन कुन सब्जेक्टमा कति नम्बर आयो त, फेल भयो भने किन फेल भयो त, के मेरो टिचरले पढाए बुझेन कि अथवा स्टुडेन्टले मिहिनेत गर्न सकेन कि, हामी कहाँ विक छौँ त भनेर। यदि सपोज भनौँ न, जस्तो विनोद अर्यालले पढाएको सब्जेक्टमा चाहिँ 20 जना मान्छे फेल भयो भने विनोद अर्यालले फेरि 15 दिन चाहिँ क्र्यास कोर्स लिन्छ, त्यसको त्यो विद्यार्थीलाई राखेर ल पढ गरेर हामी फाइनललाई प्रिपेयर बनाउँछौँ। त्यसो गर्दाखेरि हामी कहाँ झन्डै झन्डै फाइनलमा 60% रिजल्ट आइरहेको हुन्छ होइन, 50भन्दा माथि रिजल्ट आइरहेको छौँ। तर इन्जिनियरिङ क्याम्पसमा तपाईँले बुझ्नु भने 25-5% माथि मात्र रिजल्ट छन् प्रायः जसोमा होइन।
प्रायः जसो
अनि फेरि हामी कहाँ त्यो कपी यसो भेटेर आउने इन्जिनियरिङहरू छैनन्, त्यो हुँदैनन्।
छैन।
मेरो त टिचर पनि त्यस्तै छन् सर, टिचर पनि म कहाँ आएपछि 9 बजीदेखि 5 बजीसम्म बस्छन् नै होइन।
हो। हो।
दो उनीहरूको क्लास 3 घन्टा मात्र हुन्छ दिनमा 8 घन्टामा, तर उनीहरू को विद्यार्थी के सोध्न आउँछ नि बसिरहेको हुन्छ, कोही विद्यार्थी केही प्रब्लम सोध्न आउँछ कि भनेर होइन।
हो।
र म सरहरूलाई अनुगमन गर्न आग्रह गर्छु, आएर हेरिदिनु होला, कुनै पनि दिन एउटा पनि क्लास खाली रहेछ भने त्यो चाहिँ म आफ्नो म्यानेजमेन्टको सबभन्दा ऊ भनौँ न नराम्रो पक्ष भन्न ठान्छु, कुनै पनि क्लास।
होइन, मैले सम्भव चाहिँ मजाले हेरेको छु है, हजुरहरूको प्र्याक्टिकल गर्ने ल्याबहरू पनि मैले भिजिट गरेको छु।
ल्याब त सर म यो ल्याबमा थप्न चाहेँ हजुरलाई, हाम्रो ल्याब त कुन स्ट्यान्डर्डको रहेछ भने म अहिले विदेशी युनिभर्सिटीहरू यसो घुमिराखेको छु कि हाम्रो सिभिलको ल्याब त एसियामै वान अफ the best रहेछ यार। म पनि छक्क परेँ होइन, मलाई थाहा थिएन हामी यति माथि छौँ भनेर कि।
ओके।
अस्ति दुई चारवटा विश्वविद्यालयहरू घुमेर आएँ, यसो घुमेर आएको, त्यहाँ त सिभिलको त यस्तो छ कि केही नै छैन कि, हामीसँग त के के छ के के छ सर होइन।
हो।
त्यही भएर हामीहरू ल्याबहरूमा हामीले यति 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 इन्भेस्ट गरेको छु कि सर ल्याबहरूमा हामीले प्रतिष्ठानले केमा इन्भेस्ट गरिरहेको छ भन्दा ल्याबमै इन्भेस्ट गरेको छ।
सर मैले धेरै कुराहरू देखेको छु, किन मैले रिपोर्टिङ गर्ने क्रममा।
म जहिले पनि ल्याब किन्न पऱ्यो, जहिले पनि सिस्टम किन्न पऱ्यो, जहिले पनि यही किन्न पऱ्यो भनेर कराई कराई हुन्छु जहिले पनि। कार्य समितिसँगै मेरो के हुन्छ, सामान किनिदिनु पऱ्यो जहिले पनि। अहिले पनि हाम्रो बजेट हेर्नु भने तपाईँले पुँजीगत खर्चको, अब हामी त पढाउनै पऱ्यो र पुँजीगत खर्च र अरू खर्चमा त्यस्तो हुँदैन हाम्रो त, किन भन्दा मेन त पढाउने भएर टिचरकै तलबमै मेरो जान्छ होइन। त्यसपछि तपाईँले हेर्नु भने सबभन्दा धेरै केमा खर्च छ भन्दा ल्याबमा, ल्याब सामानमा, ल्याब इक्विपमेन्टमा होइन सर। अब तपाईँलाई मैले सानो कुरा, मसँग 400वटा जति त कम्प्युटर मात्र होला नि सर, डेस्कटप कम्प्युटर ल्याब गर्ने, त्यो पनि हाइटेक कम्प्युटरहरू। जस्तो अब आजकल त के के भन्छ, फेरि म ब्रान्डेड बाहेक अरू किन्दिनँ सरलाई आज यही होइन, मलाई त्यो विश्वासै छैन, बरु म आफै लाग्छु आफै त्यसमा झिझिन, किन भन्दा ल्यायो अब त्यो i5 होइन हजुर, अब के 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 भन्छन् आज, के के आजकल त के चल्दैन भन्छन् होइन।
गेमिङहरू भन्छ अहिले त।
अब बुझ्दिनँ नि म त, म फेरि कम्प्युटर विधाको स्टुडेन्ट होइन, म पनि त्यति बुझ्दिनँ। अनि नबुझेपछि गएर पसलमा बसेर खसकर गरेर होइन त्यो डिस्ट्रिब्युटरकै गएर यो कम्प्युटर ल्याइदिए भनेर किन भन्छ, त्यस्ता कम्प्युटर त हामी कहाँ 400वटा जति होला नि सर आजको दिन होइन। अनि
सुन्न पाउँदैन, हेर्न पाउँदैन, एउटै छ, पालो पर्खिनुपर्छ, यी कुनै कुराहरू छैन।
कम्प्युटर ल्याबै 5वटा छ हजुर अहिले हामीसँग है।
हो। अब सफिसियन्ट ठुलो भवनहरू कस्तो लाग्छ तपाईँलाई? इन्फ्रास्ट्रक्चर आफै नै अब
होइन, इन्फ्रास्ट्रक्चरमा हामी अलिकति अगाडि जानुपर्ने छ हजुर। तर के भइराखेको छ भने तपाईँलाई त यो पैसाले अब हेर्नुहोस्, हामी तलब राज्यको सर दिन्छौँ, राज्यको तलब भनेको एजुकेसन सेक्टरमा सबभन्दा राम्रो भन्छन्, सरलाई कतिको बुझ्नु भएको छ थाहा छैन। हामी अब राज्यले 21% तलब बढायो अहिले, त्यो हामी बढाएको तलब दिन्छौँ। त्यो दिँदाखेरि त कस्तो दिन आउन थाल्यो भने सबभन्दा कममा पढाउनु परेको छ होइन।
यता लिने कुरामा चाहिँ
लिने कुरामा चाहिँ मैले तपाईँलाई भनिहालेँ, तपाईँले नै अघि नै भन्नु, नेपालमै सबभन्दा सस्तो कलेजमा हामी पढ्छौँ होला आजको दिनमा पनि। अहिले पनि मसँग यो 5,93,000 भए पनि 2 वर्ष त भयो नि सर, 2 वर्ष, यो त 4 वर्ष 5 वर्षको, 2 वर्ष अगाडि विद्यार्थीको त जम्मा 4,48,000 त ल्याएको छ। 4,48,000मा 4 वर्ष कोर्स पढायो हो नि हजुर, होइन र?
हो।
अनि त्यो त 4,48,000 भयो भने त हामी सबभन्दा कमै पढि नै रहेको थियौँ। अब अहिले 2 वर्षदेखि चाहिँ पैसा बढ्यो, 593 पुगेको छ हाम्रो होइन हजुर। अनि त्यसरी गएको छ। त्यो भएर म बिल्डिङ बनाउन पर्छ भन्नेमा छु सर एकदम। मलाई पनि कस्तो लाग्छ भने मेरो कलेजको नै हाइटेक बिल्डिङ होस् होइन, लेक्चर हल भनेपछि टन्न होस्, एसी हुन्, मेरा विद्यार्थी पनि त्यसमा बसुन्। कस्तो कस्तो फेस गरिरहेको छु भनेको तपाईँलाई म त्यत्तिकै ऊ कहिलेकाहीँ झर्किन्छु के हावा गफ सुनेर। के भइरहेको हुन्छ भने मेरो फ्यानको आवाजले मेरो विद्यार्थीलाई सुनिरहेको हुँदैन। अनि त्यही भएर मैले अहिले टिचरहरूलाई चाहिँ माइक दिन्छु कि, माइक र यस्तो सानो स्पिकर दिइरहेको छु।
ओके।
अब मलाई मेरो पहिलो जरुरी के तिनीहरूको कोठामा एसी राखेर तिनीहरूलाई एसीमा रूपान्तरण गर्नु हो।
शान्त हुनु पर्यो।
तर त्यसको लागि मलाई 10 करोड चाहियो मिनिमम। 10 करोड बेगर मेरो बिल्डिङ बन्दैन होइन।
भन्दैन
अब तपाईँले मफसलका हेर्नुहुन्छ भने हामी धेरै माथि छौँ सर होइन।
हो त्यो त।
काठमाडौँकै हेर्नुहुन्छ भने टहरामा छैनौँ हामी, बिल्डिङमा छौँ। काठमाडौँका इन्जिनियरिङ क्याम्पसहरू धेरै टहरामा छन् सरलाई मैले आजै भन्ने होइन। पुल्चोकसँग हेर्नुहुन्छ भने हामी ठिक छौँ, बिल्डिङमा प्रब्लम छैन। तर मैले कल्पना गरेको त अलि राम्रो हो नि त, अलिकति जमाना फेरि होइन।
जमाना फेरियो, अब इन्फ्रास्ट्रक्चर पनि फेरिनुपर्छ भन्ने।
तर मेरो इन्फ्याक्ट अब हामीले यसलाई फेर्नुपर्छ, 5-7 वर्ष हामीले यसलाई अपग्रेड गर्नुपर्छ, एउटा राम्रो बिल्डिङ बनाउनुपर्छ।
तर मैले बुझ्दाखेरि हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रो भइहाल्ने त छैन सर, गाह्रो भइहाल्ने त
होइन, गाह्रो छैन, गाह्रो छैन, तर मेरा विद्यार्थीहरू त त्यहाँ लानु छ नि त मलाई त।
हो।
मेरो 3टा एम थियो। मैले 72 साल 74 सालमा केपी कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई के भनेको थिएँ भने मेरो अहिलेको पहिलो टास्क भनेको टहराका विद्यार्थीहरूलाई बिल्डिङमा ल्याउनु हो सर भनेको थिएँ।
हो।
अब बिल्डिङमा ल्याइयो होइन। अब मेरो टास्क के हो भन्दा बिल्डिङ अनि अब एसीवाला बिल्डिङमा टक्क मेरा विद्यार्थीहरू बसेर आनन्दले यो गर्मीमा टेन्सन नलिकन पढुन् भन्ने चाहना हुन्। जबसम्म मेरो विद्यार्थीहरूलाई एसी दिन सकिँदैन तबसम्म म फ्याकल्टीमा एसी राख्नेवाला छैन।
भनेपछि पहिले चाहिँ त्यो अहिले फर्स्ट प्रायोरिटीमा पर्यो।
फर्स्ट प्रायोरिटी मेरो अहिले फर्स्ट प्रायोरिटी त्यो छ हजुर।
ओके। अब यो प्र्याक्टिकल्सहरूको चाहिँ अभ्यासहरूको चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले पढ्ने पढाउने क्रममा?
ए सर, हामीसँग त सबै सिस्टम छ नि। हामीसँग त ल्याबका सबै के के ल्याब गराउने भन्ने कुरा प्रत्येक ल्याबमा तपाईँको टाँसिएकै हुन्छन्, कसरी गराउने पनि भनेका हुन्छन्, के के गराउनुपर्छ भनेका पनि हुन्छन्, सबै टेस्टका सबै चिजहरू छँदैछन्, त्यसका लागि ल्याब बोयहरू छँदैछन्, टिचरहरू छँदैछन्। त्यसमा त अहिले त हामी एकदम स्मुथ छौँ हजुर। त्यही भएर त एउटा पिरियड पनि खाली हुँदैन भन्न सके नि।
अब धेरै कुराहरू त हामीले गऱ्यौँ, तर अहिले नि कस्तो छ भने नि सर, जस्तो
एउटा चिज हाम्रो गर्न अब अहिले आएर नयाँ के राख्यो भने 8 सेमेस्टरमा इन्टर्नसिप भन्ने राख्यो, त्यो राम्रो कुरा हो। र यो पनि हामीले कसरी नमुना गराउन खोज्दैछौँ सर। इन्टर्नसिप भनेर झालेमाले इन्टर्नसिप होइन कि हजुर। जस्तो भन्नु न, अब इन्टर्नसिपमा तपाईँले कुनै दिन तपाईँ कहाँ नै आइपुग्लान्, मनोज सर एउटा इन्टर्नसिप गराइदिनुहोस् भनेर कुनै कलेजका आइपुग्लान्, हजुरले के गराइदिने भने हजुरले जे थाहा छ त्यही सिकाइदिने हो नि त।
त्यो त त्यही हो।
तर हाम्रो चाहिँ हामीले के गरिराखेका छौँ भने प्रत्येक पालिकामा हामीले दुई दुईजना मान्छे पठाएको छौँ। यसपालि 137जना विद्यार्थीलाई इन्टर्नसिपमा पठाएको छौँ। 8 सेमेस्टरको पुरै विद्यार्थी मेरो इन्टर्नसिपमा गएका छन्। उनीहरूलाई त्यहाँ पनि गाइड छ, मेरो इन्टरनल सुपरभाइजरले पनि गाइड गरिरहेछ, एक्सटर्नल सुपरभाइजर पनि छ। भनेपछि इन्टर्नसिपमा चाहिँ कसरी इन्टर्नसिप गराउने भनेर हामी पोखरा विश्वविद्यालयलाई नमुनै पेस गरिदिइराखेका छौँ। अब इन्टर्नसिप गराउन सकेन भनेर अरूले कम्प्लेन गरिरहेछन्, ए हाम्रो विद्यार्थी पठाउनै सकेन, कहाँ पठाउने, ठाउँ छैन भनिरहेको छौँ। हामी एउटा पूर्वको जङ्गलको छेउमा बसेर हामीले हाम्रा विद्यार्थी, मेरा विद्यार्थी सिक्किमदेखि लिएर पटनासम्म छन् सर। नेपाल त छोड्नुहोस्, काठमाडौँ साठमाडौँ जताततै अहिले मेरो जानु भने जहाँ तै तपाईँले मेरै विद्यार्थी पुग्नुहुन्छ। अस्ति म सिक्किम पुगेको थिएँ आफ्नै विद्यार्थीको सुपरभाइज गर्न, I'm proud. अस्ति पटना पुगेँ आफ्नै विद्यार्थीको सुपरभाइज गर्न, I'm happy, होइन हजुर? किन भन्दा मेरा विद्यार्थी गरेको काम त मैले सुपरभाइज गर्न पाएँ नि त, गर्न पाएँ, त्यहाँ पनि गएर कुरा भयो, यति मेरो कहाँ पुगेको छौ त। हामी अहिले यहाँ छौँ भनेपछि त अब 5 वर्ष त्यो हामी साउथ एसियन रिजनहरूमा पुग्छौँ होला नि त। अब म इन्टर्नसिप गराउनको लागि यिनीहरूलाई चाहिँ भिआइटी पठाउन खोजिराखेको छु। भिआइटी भनेको एकदम राम्रो अर्गनाइजेसन युनिभर्सिटी हो एउटा है, त्यहाँ हामी पठाउने विचारमा छौँ। त्यस्तै गरेर हामी जेन युनिभर्सिटी पठाउने विचारमा छौँ। जान्छन्, 3 महिना बस्छन्, इन्टर्नसिप गर्छन्, आउँछन्, उनीहरूले नि बुझ्छन्। हामीभन्दा इन्डिया अलिकति अगाडि नै छ, अब रिसाएर भएन होइन, यहाँ टेबल ठोकेर पनि भएन मैले होइन।
हो हो भयो, क्वालिटीलाई रेस्पेक्ट गर्नुपर्छ।
अनि हामीभन्दा इन्डिया 10 गुणा अगाडि होला सर।
हो।
त्यहाँ त्यो सिक्नको लागि त मैले मेरा विद्यार्थीहरू पठाउने वातावरण क्रिएट गर्छु। त्यहाँ अहिले इन्टर्नसिप राखेको छ, म खुसी छु इन्टर्नसिप राखेकोमा, तर यो च्यालेन्ज चाहिँ सबैले गर्न सकिरहेको हुँदैन कि, सबैले गर्नुपर्छ। एउटा अर्को कुरा के भन्दा इन्जिनियरिङ काउन्सिल भनिन्छ, सरहरूलाई यो कतिको थाहा छ, त्यसले हामीलाई स्थायी सदस्य बनाएको छ। जबकि यति छिटै स्थायी सदस्य कसैलाई पनि बनाउँदैन उसले। सबै चिज छ, तिमीहरूलाई हाम्रो भन्नु केही पनि छैन भने हो त्यो। अब अस्थायी बनाएर प्रत्येक वर्ष रिन्यू गरिरहनु पर्थ्यो, अब त्यो अस्थायी नै हटाइदियो उसले, तिमीहरू स्थायी भयो भन्यो। अब धेरै भयो 10वटा 12वटा होला नेपालभरि। त्यो लेभलको कलेज हामीले पूर्वमा खोलेर बसेका छौँ। देशभरिका 10-12वटा कलेजमा इन्जिनियरिङ काउन्सिल भने त अब राज्यको त्यसले ल्याब गर्छ गर्दैन, ल्याब छ छैन, टिचर छ छैन, पढाइ छ छैन, फेसिलिटी छ छैन, त्यो सबै हेर्ने चिज त त्यो हो नि त होइन। भोलि गएर विद्यार्थीले जाँच दिनुपर्छ, इन्जिनियरिङ काउन्सिलको जाँच पास नगरिकन यताको डिग्री पनि त्यति भ्यालिड हुँदैन होइन। त्यसले पनि हामीलाई स्थायी के भन्ने, लाइसेन्स भन्ने के भन्ने होइन, हाम्रा विद्यार्थीहरूको त्यो प्रब्लम भने हामी कहाँ पढायो भनेपछि।
सर, कहिलेकाहीँ त विद्यार्थीलाई इसिए भन्छ नि, इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि चाहिन्छ, त्यो पनि हुनसक्छ होला पढ्ने पढाउने क्रममा, होइन?
छ सर, इसी हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्नाले अलिकति अब कस्तो भयो भने यसमा चाहिँ मेरो अलिकति अब भन्न त म पनि भन्छु होइन, अब हामीले खेलकुद सप्ताह मनाउँछौँ, हामीले सर दुईवटा चिज गर्छौँ, एउटा आगमन गर्छौँ, आगमन 1 2 3, अब हामी आगमन 4 गर्छौँ होइन। आगमन भनेको हाम्रा विद्यार्थीहरू सबै विद्यार्थीले बनाएका प्रोजेक्टहरूलाई डिस्प्लेमा राख्छौँ।
हो, अस्ति प्रेजेन्टेसन हो।
6000 7000 जना विद्यार्थी, 11-12 कक्षाका 6-7 हजारजना विद्यार्थी आएर हेर्छन्, अभिभावक आएर हेर्छन्, सबजना आएर हेर्छन्। अनि त्योभन्दा अगाडि हामी के गर्छौँ त भने हाम्रो फुटबल कम्पिटिसन, हाम्रो स्पोर्ट्स विक हुन्छ, त्यसले एउटा गर्छ। तर इन्जिनियरिङमा चाहिँ के भयो भने कस्तो प्रब्लम भइरहेछ भने अब यो तपाईँसँग आज मैले व्यक्त गरेँ, इन्जिनियरिङमा पढाउने टाइमै कम भइरहेछ कि सर। एक वर्षमा हामीले छातीमा हात राखेर भन्दा 7 महिना पढाउँछौँ होला
पुरापुरी।
पुरापुरी। किनभने हेर्नु सर, म हजुरलाई बताइदिन्छु, अब एउटा सेमेस्टरमा हामीले 4 महिनाभन्दा धेरै पढाउनु त चान्सै पाउँदैनौँ, किन 1.5 महिना त हामी जाँचै लिन्छौँ, डेढ डेढ महिनाले 3 महिना त हामीले जाँचै लियौँ होइन सर।
हो,
अर्को 2 महिना त हाम्रो बिदा केही नभए नि हुन्छ, 6 महिनाको भनेपछि पढ्ने कहिले?
हुन्छ हुन्छ।
अब सरकारले लागू गरेको विधा त पालन गर्नै पर्यो, उपाय छैन।
होइन, यो विधाको इम्प्याक्टको कुरा गरेन, मैले पहिल्यैदेखि कुरा गरेँ सर, यो विधाले इम्प्याक्ट गरे होइन, मैले पहिलेदेखि कुरा गरेँ। जस्तो सरलाई के अब हामीले हाम्रो पढाइ कहिले सुरु हुन्छ भन्दा अब यो जाँच सिद्धिन्छ हाम्रो भदौ असोजमा जाँच सिद्धिन्छ, त्यसै दसैँ बिदा भयो, तिहार बिदा भयो, छठपछि हाम्रो क्लास सुरु हुन्छ होइन।
हो,
अनि त्यसको जाँच कहिले हुन्छ भन्दा हाम्रो फागुनको अन्तिमतिर हाम्रो जाँच सुरु हुन्छ। अब 1.5 महिना हामी जाँचै लिन्छौँ भनेपछि त्यति हामीसँग यो एक्स्ट्रा करिकुलम एक्टिभिटीमा चाहिँ त्यति सधैँ लागिरहने, सधैँ खेलिरहने। मेरो पनि इच्छा छ प्लेयरहरू बनाउने, नभए होइन, मेरो पनि होस् न मदन भण्डारीको एउटा फुटबल टिम होस्, त्यसले खेल्न जाओस्।
टिम होस्, मजा आउँछ।
तर कस्तो भने केलाई प्रायोरिटी दिने भन्ने कुरा, फिजिकल फिटनेसको लागि खेलाउनको लागि पर्छ भन्छु, तर टिमै बनाएर खेल्न पठाउनको लागि चाहिँ त्यो मान्छेको इन्जिनियरिङ चाहिँ क्लियर हुँदैन। सर गाह्रै छ नि इन्जिनियरिङ त, सजिलो सब्जेक्ट त होइन है हजुर।
हो, होइन होइन होइन, त्यसको भ्यालु नै फरक छ, बढी पढाइतिर नै फोकस हुनु जरुरी लाग्छ मलाई पनि। अब सर, अबको दिनहरूमा चाहिँ थप्दै जानुहुने विषयवस्तु चाहिँ के के छन् त? जस्तो तपाईँहरू त साधन सभा गर्नुहुन्छ, प्लान बनाउनुहुन्छ, त्यो त मैले देखेको छु होइन।
हजुर
तपाईँले सबैलाई भेला पारेर चाहिँ होइन इयरली चाहिँ प्रोग्रेसिभ प्रेजेन्टेसनै गरिदिनुहुन्छ, मजाले डिस्प्लेमा राखेर यो सब गर्नुहुन्छ। तपाईँले एकदम तारिफ योग्य कार्य गरिरहनु भएको छ। अझै प्लानहरू के छ, के के आउँदै जान्छ?
सर, अस्ति हामी हाम्रो संस्था भनेको 801 जनाको सदस्य छ हाम्रो संस्थामा, सामुदायिक संस्था हो, नन प्रफिट अर्गनाइजेसन हो होइन।
हो,
त्यसमध्येबाट 21 जनाको कार्य समिति बन्छ, 5 जनाको लेखा समिति बन्छ, 21 जना कार्य समितिले एउटा कार्यकारी निर्देशक चुज गर्छ। अस्ति हामीले के गर्यौँ भने 75मा हामीले यस्तै रणनीतिक छलफल गरेका थियौँ। अस्ति हामी 2 दिन भेटटार बसेर लेखा समिति, कार्य समिति, विज्ञ, हामी सबैजना डिपार्टमेन्ट हेडहरू सबैजना बसेर चाहिँ अब मदन भण्डारी स्मृतिलाई कसरी अगाडि लाने भनेर अस्ति भर्खर कहिले भने अस्ति भने हजुरको असार 27, 28, 29 हामी
केही दिन अगाडि मैले सामाजिक सञ्जालमा देखेको थिएँ तस्बिरहरू।
होइन भेटेटारमा बसेर हामीले एउटा दुईवटा छलफल गऱ्यौँ।
हो,
2 दिनसम्म प्रतिष्ठानकै विषयमा सोच्यौँ। अब हामी यो प्रतिष्ठानलाई, हाम्रो प्रतिष्ठानको कुरा चाहिँ के हो भने यो जति पनि हाम्रो शिक्षा विभाग छ यसलाई हामी अब मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय बनाउन चाहन्छौँ सर होइन। र त्यो भएपछि के हुन्छ भने हामीलाई गभर्मेन्टबाट पैसा चाहिँदैन। हामीले अहिले पनि भनेका छौँ, हामी गभर्मेन्टबाट अनुदान लिएर, मैले त के भनेको छु भने, मैले त अरूलाई भने मैले मलाई नै के भनेको छु भने जुन दिन मैले अनुदान लिएर प्रतिष्ठान चलाउनु पर्ने दिन आउँछ त्यो दिन म राजीनामा दिन्छु र म छोडेर जान्छु। म चाहिँ राज्यले पैसा मागेर मेरो कलेज चलाउन्न अथवा मेरो प्रतिष्ठान, हाम्रो प्रतिष्ठान चलाउन्न सर। कसैले पुँजीगत बनाइदिन्छन्, जस्तो मलाई 10-12 करोड बिल्डिङ बनाइदिन्छन् भने I welcome, बनाइदेऊ, कसैको होइन राज्यकै हो, हामीले चलाउँदैन हामीले चलाउने, नचलाए भोलिपल्ट राज्यकै जाने हो होइन, राज्यकै गरे हो होइन।
सेवा त राज्यकै गरे हो नि त,
300 जना मान्छेलाई राज्यलाई फ्रीमा, एउटा प्रतिष्ठानले फ्रीमा पढाइदिइरहेको छ सर।
पढाइरहेको छ।
300 जना त राज्यको बोझ त लिइदिरहेको छ नि त होइन।
रोजगारीका कुराहरू छन्। हो,
1 रुपियाँ हामीले ल्याएको छैनौँ, हामी चालु पुँजी 1 रुपियाँ लिँदैनौँ, लिन पनि हुँदैन। ल्याएको छ भने पनि त्यसलाई म नल्याई भनेर अनुरोध गर्छु यही पोडकास्टमा त। कसैले मेरोले त होइन, अरू संस्थाहरूले पनि जब राज्यको चालु पुँजी लिएर संस्था चलाउनु पर्छ भने किन चलाउने भन्नुहोस् त, बन्द गरे भइहाल्यो नि, किन चलाउने भने चलाउनु जरुरी छ त, मैले त देखाएको छु जरुरी छ भन्ने कुरा
त्यसको नेचरभन्दा बाहिर गइहाल्यो नि।
होइन।
हो,
त्यस कारण त्यो जरुरी छैन। त्यसकारण चाहिँ हामीलाई पैसा चाहिएको होइन, अब हामीलाई एउटा विश्वविद्यालय देऊ भनेर हामी राज्यसँग भन्नेवाला छौँ। हामीलाई विश्वविद्यालय त्यसपछि के भयो, नत्र के हुने भने तपाईँको यो प्रोग्राम चलाउँछु भन्दा भन्दै त्यो प्रोग्रामको डिमान्डै सकिने बेला हुने के सर, 1-1.5 वर्ष लाग्ने एउटा प्रोग्राम थप्नको लागि होइन।
ओ
अब तपाईँलाई नेपालको ब्युरोक्रेसीको नाटक थाहा छँदैछ होइन।
हो,
अनि त्यो भएर अहिले हामीले, मैले तपाईँलाई यो कुरा त्यहाँबाट हामीले के भने हामी मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय बनाउँछौँ भनेर कमिटमेन्ट गरेर आएको छौँ। हामी बनाउँछौँ, हामी बनाएर राज्यलाई बोझ दिँदैनौँ। हामी अरू विश्वविद्यालय जस्तो राज्यलाई हामीलाई पैसा देऊ भन्दैनौँ। तिमीले केही बिल्डिङ बनाउन सक्छौ भने बनाइदेऊ, सक्दैनौ भने हामी आफै चलाउँछौँ त चलाउँछौँ।
स्वतःस्फूर्त हामी चलाउँछौँ।
तर हामीलाई एउटा स्वतन्त्र जस्तो भन्नु न, तपाईँलाई अर्को कुरा भन्न खोजेँ, यो पनि ठुलो विश्वविद्यालयमा आए पनि होइन, हामीले घोपा के अरे धरानको के अरे
बिपिकेएचएसको।
बिपिकेएचएस जस्तो हामीलाई आफैलाई सब्जेक्ट थप्ने, क्वेसन बनाउने त्यो त हामीसँग छ नि त। अब हामीसँग त्यो एक्सपर्टिज भयो नि त।
किनभने हामी 10 कक्षादेखि लिएर मास्टरसम्म पढाउँछौँ, हामीसँग यत्रा मान्छे छन्, हाम्रो आफ्नै इन्टरनल एक्जाम सेक्सन छ, आफ्नै करिकुलम सेक्सन बनाउँछौँ र सबै गरेर हामी त्यो लेभलमा जान चाहन्छौँ। अब अनि त्यस
हो, भनेपछि देशको राज्यको हितमा हामी काम गर्छौँ, तर हामीलाई फ्रिडम चाहियो, स्पेस फ्री चाहियो त्यो काम गर्नको लागि। मुभमेन्टहरूमा पनि
विश्वविद्यालय यो एउटा के भन्ने यसलाई कस्तो विश्वविद्यालय भने ऊ के सम्बन्धन नबाँड्ने, आफैले चलाउने,
बिपिकेएचएसको
बिपिकेएचएस भन्दा यसलाई अहिले मनमोहनै भनौँ न, मनमोहन विश्वविद्यालय जस्तो देऊ एउटा, तर पैसा चाहिएन, हामी पैसा चाहिँदैन, हामीलाई छाता देऊ, किनभने हामी आफै अगाडि बढ्न चाहन्छौँ भन्ने हाम्रो एउटा राज्यसँग माग राख्ने भनेर आएको छौँ।
ए हो,
हामी त्यो राख्छौँ र त्यो बनाउन नि पर्छ। त्यो एउटा कुरा मैले तपाईँलाई गरेँ। अब अर्को चाहिँ हामीले अहिले थप्न खोजेको एमई कम्प्युटर इन्जिनियरिङ होइन, अनि त्यसपछि आएर तपाईँको बी सफ्टवेयर इन्जिनियरिङ, बिएनएस होइन, bachelor in nursing science, BN bachelor in nursing, त्यो दुइटै थप्ने विचारमा छौँ।
science नर्सिङ
अनि त्यसपछि आएर हाम्रो आएर डिप्लोमा इन फार्मेसी, डिप्लोमा लेभलको फार्मेसी, डिफार्म के के भन्छन् होइन, डिफार्म, यति प्रोग्राम थप्ने भनेको छौँ।
डिफार्म भन्छ।
अब मैले अघि नै भनिहालेँ, यो थप्ने भन्दा भन्दा 1.5 वर्ष जान्छ कि डर लाग्छ कि मलाई त, बुझ्नु भएन।
हो।
अब अनि बी सफ्टवेयर इन्जिनियरिङ पाँचवटा प्रोग्राम हामी थप्ने भनेको छौँ। तर यो थप्नको लागि, यो मिलाउनको लागि के भन्ने भने अब यो तपाईँलाई दिक्क लाग्छ कहिले। अनि आफ्नो विश्वविद्यालय भने त पढाउनु त पाइन्छ भनेर खुसी लागेको चाहिँ त्यो हो कि आफैले करिकुलम बनाउन पाइयो। जस्तो मैले कृषि पढाउन हाम्रो मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय भनेर खुल्यो भने र मैले पढाउन पाएँ त म त्यो विद्यार्थीलाई खेता नपुर्याइकन छोड्छु र हजुर? छोड्दै छोड्दिनँ नि, विद्यार्थीलाई नै पुर्याउँछु, टिचरलाई नै पुर्याउँछु।
सुकिलो भएर हुँदैन, छालाको जुत्ता लाएर हुँदैन, कि हिलो मैलो टेक्नु पर्यो।
करिकुलमै त्यसरी डेभलप गर्छु नि होइन।
हो,
तर अब त्यो गर्नको लागि अलिकति फ्रिडम खोजिराखेका छौँ। हेरौँ अब सबैले अब सहयोग गर्नुभयो भने त पक्का पनि हुन्छ होला।
पक्कै पक्कै हुनुपर्छ यो।
तर एउटा चिज फेरि पनि भने मैले तपाईँलाई, सामुदायिक विश्वविद्यालय खोल्न चाहिँ गाह्रो हुँदो रहेछ यस्तो विश्वविद्यालय। किन भन्दाखेरि यहाँ विश्वविद्यालय खोल्यो भने के हुँदो रहेछ भने को भिसी बन्ने, को रजिस्ट्रार बन्ने, त्यो पहिल्यै फिक्स हुँदो रहेछ।
हो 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 हो, छैन, काम गर्ने हो, रिजल्ट दिने हो।
अब हाम्रो त्यो हुँदैन होइन, हामीलाई भिसी बन्नु नै छैन, हामीलाई रजिस्ट्रार बन्नु नै छैन भनेपछि अनि लाग्ने मान्छे हुँदैन रहेछ, किन बेनिफिट पाएनन् नि त।
हो हो
अब जनताले चाहिँ बेनिफिट पाउँदो रहेछन् हाम्रो जस्तो संस्थाबाट, तर हाम्रो जस्तो संस्थाको पछाडि लाग्ने मान्छे हुँदैन रहेछ कि सर, किन फाइदा छैन नि त, केही दिँदैन नि तपाईँलाई, तपाईँलाई पढाइदिन्छ, ए अरूले नै पढाइदिन्छ, तर त्यो ठुलो कुरो हो नि, पढाइदिनु त ठुलो कुरो हो नि होइन हजुर।
हो हो हो।
तर कस्तो रहेछ नि यहाँ चाहिँ अब कसैलाई बेनिफिट भइहाल्यो भने त्यो चाहिँ खुलिहाल्दो रहेछ नेपालमा, कसैलाई बेनिफिट भएन भने त्यो चिज खुल्दैन रहेछ। हामीले खोल्ने भनेर लाग्यो थुप्रो भयो, यसपालि हामी अन्तिम धक्का दिने भन्ने मोडमा छौँ सर।
सर, अब जस्तै अहिले यो कोर्सहरू जति पनि चलिरहेछ नि, एकचोटि यसरी बुझ्ने भनेदेखि पूर्वमा हामी छौँ नि त, पूर्वमा होइन, खास गरिकन हामी झापा मोरङ भनौँ न, एकदमै सुदूर पूर्वमै छौँ क्या।
हजुर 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 हजुर।
यहाँका साथीहरू अथवा यो विषयमा सपना देख्ने साथीहरू चाहिँ कम्तीमा कहाँसम्म पुग्नु पर्थ्यो होला यदि नहुँदा?
यति नहुँदा उहाँहरू अब यति सब्जेक्ट पढ्न त उहाँहरू काठमाडौँ नै पुग्नु पर्ला आजको दिन, म कहाँ जति भेराइटी सब्जेक्ट पाउन त त्यो बाहेक सम्भव नहोला र यो रेटमा पाउन।
कस्तो लाग्छ तपाईँलाई यताको परिवेश, यहाँको समाजले बुझिरहनु भएको छ कि अझै बुझाउन बाँकी छ या बुझ्न बाँकी छ?
होइन, समाजलाई चाहिँ बुझाउनु बाँकी छ साथी, समाज यसको भ्यालु नै बुझाउन बाँकी छ।
हो, यसको भ्यालु
कस्तो भयो भने समाजलाई चाहिँ के हुँदो रहेछ भने अब दिए जति दिए पनि पुगेन, जति दिए पनि पुगेन।
पुगेन, आलोचना गरिरहने
आलोचना भन्दा नि जस्तो मैले हेरेँ क्या, जस्तो टियु खुलेर किर्तिपुरवासी कहिले पनि खुसी भएनन् कि, तर किर्तिपुरवासीले जति टियु खुलेको बेनिफिट कसैले पनि पाएको छैन हो।
कसैले पनि पाएको छैन,
जहाँ तहीँ मैले हेरिरहेको हुन्छु कि के हो बुझिया छैन यो होइन। अब हाम्रो गाई चराउने ठाउँमा आएर बस्थ्यो, हाम्रो गाई चर्न पाएनन् होइन, हाम्रो बाख्रा चर्न पाएनन्, हाम्रो कुखुरा चर्न पाएनन्, हामीले त्यहाँबाट दाउरा काट्न पाएनौँ, हामीले घाँस काट्न पाएनौँ होइन।
पाएन,
तर त्यो मात्र सोचिरहेको हुन्छन् हुँदो रहेछन् कि मान्छेहरूले। अनि त्यो के चाहिँ सोध्दैन रहेछन् भने 500 रुपियाँ दाममा भाडा नलाग्ने कोठा 5000 रुपियाँ दाममा लाग्यो।
लागेछ।
तपाईँ र म आज निर्मम तरिकाले विश्लेषण गरौँ न त, मङ्गलबारेमा मदन भण्डारी स्मृति प्रतिष्ठान नहुने हो भने र अहिले भर्खर हामीले डेभलप गरेको मदन भण्डारी ट्रामा सेन्टर हस्पिटल नहुने हो भने मङ्गलबारेको यत्रो मुभमेन्ट कहाँबाट हुन्छ र हजुर?
नहुने हो भने, नहुने भने मङ्गलबारे मात्रै छोडिदिउँ, उर्लाबारीकै कुरा गरिदिउँ न अनि आसपासको कुराहरू आज।
होइन। तर म उहाँलाई बुझाउन अनुरोध गर्छु कि प्रतिष्ठान तपाईँहरूको तब के प्रब्लम हुने भने प्रतिष्ठान भयो, प्रतिष्ठानमा जागिर चाहियो, कसरी जागिर दिने? जागिर दिनुको लागि त क्वालिफिकेसन हुनु पर्ला होइन, क्वालिफिकेसन चाहिएला नि त, क्वालिफिकेसन नभए जागिर दिन सकिँदैन।
हो।
अनि अब जागिरै दिने, यो नै गर्ने, त्यो फेरि जागिर पनि कतिजनालाई दिन सकिन्छ र? मलाई दियो तपाईँलाई छैन, तपाईँलाई दियो उसलाई छैन, अनि मलाई दियो भने तपाईँ रिसाउने, तपाईँलाई दियो अर्को रिसाउने। त्यो जागिर दिने पनि एउटा प्रोसेस बनाउनु पर्ला, कम्पिटिसन गराएर ल्याउनु पर्ला।
हो,
अब इन्टरनेसनल लेभलको सर्भिस दिन्छु, नेसनल लेभलको सर्भिस दिन्छु भनेर बसेपछि त मान्छे पनि त त्यही किसिमको हायर गर्नु पर्यो होइन हजुर?
क्वालिटी हुनुपर्छ,
अनि त्यो क्वालिटी हायर गर्नुको लागि त खोल्नै पर्ला, खोलेपछि मान्छेहरू नपढ्न सक्लान्, त्यो एउटा प्रब्लम।
नपर्न सक्ला,
अर्को प्रब्लम हाम्रै मान्छेले पढ्न पाउनुपर्छ भन्दा पनि अब जाँच दिनै पर्यो।
जान्दै नै पर्यो,
अब जाँच दिएपछि त मैले त अब एकलाई एक भन्नै पर्यो, दुईलाई दुई भन्नै पर्यो सर, दुईलाई एक र एकलाई दुई त म भन्न सक्दिनँ होइन।
पर्यो सकिँदैन।
यस्ता यस्ता चिजहरू चाहिँ समाजसँग डाइरेक्ट, अनि त्यहाँ छ हामीले पढ्न पाएनौँ होइन, त्यहाँ छ
हाम्रो यो योगदान के रह्यो र भन्ने खालको
हाम्रो योगदान के रहेर हामीलाई के मतलब यो भएर भन्ने जस्ता चिजहरूले चाहिँ मेजर इम्प्याक्ट गराएको छ। मलाई एक दुईजनाले त भन्नु पनि भएको छ, अब पहिला पहिला यो एमएस कन्स्ट्रक्सन म्यानेजमेन्टकोमा एकदम हटकेक जस्तै छ होइन। अनि सर नाम तपाईँले नै नाम निकाल्ने हो अरे नि त भन्नुहुन्छ। अब मैले नाम निकाल्ने हो भने नाम निकालिदिनु भयो त, भयो त, कम्पिटिसन जहाँ जहाँ लेखा अनुसार निकाल्नु पर्ला नि त। त्यसै भोलि म रहन्छु होला त, म नरहेपछि केही पनि रहँदैन होला नि त, सबै चिज बिग्रियो नि त होइन। त्यस कारण यस्ता यस्ता चिजले गर्दा यो समाजलाई चाहिँ बुझाउन सकिया छैन, अथवा बुझेर पनि अब बुझ बचाइरहनु भएको छ होइन, त्यो मलाई थाहा भएन, तर उहाँहरूलाई बुझिदिन अनुरोध गर्छु अझै पनि होइन।
बुझ पचाएर। हजुर काठमाडौँबाट आउनु भएको छ, अब 24 घन्टा यो मदन भण्डारी स्मृति प्रतिष्ठानको कसरी चाहिँ प्रगति गर्न सकिन्छ, यसबाट चाहिँ गरिब निभुका जेहेन्दार विद्यार्थीहरूलाई कसरी एउटा देशकै लागि एउटा क्वालिटी प्रडक्ट बनाउन सकिन्छ, त्यो क्वालिटी प्रडक्टले पछि यो देश समाज या संसारै भन्नु न ग्लोबल भिलेज कहीँ गएर पनि क्वालिटी काम कसरी दिन सक्छ भन्ने तपाईँ ध्यानमा हुनुहुन्छ होइन? अब धेरै त अब छरछिमेकीले नै हेर्नु पऱ्यो यतै छेउछाउकोहरूले होइन, कसरी लागौँ भन्नुहुन्छ यो मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाललाई चाहिँ उँभो लाउनको लागि? अब सम्माननीय पूर्व राष्ट्रपतिज्यू पनि बेला बेला आउनुहुन्छ, हामीले पनि देखेको छु, पूर्व प्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ, अरू धेरै पोलिटिकल पार्टिजका लिडर्सहरू पनि आउनुहुन्छ होइन?
उहाँ
सबैले यो समाजले यो त राज्यको एउटा सम्पत्ति हो नि त, यो त्यो भन्ने कुरा नै हुन्न क्या, ट्याग लाउने कुरा। कसरी लागौँ भन्नुहुन्छ तपाईँको पनि अनुरोध?
मेरो कुरा के भने अब यो हामीले यो हाम्रो शिक्षा
अब जस्तो भनौँ न, क्याबिनेट कसरी लाग्ने, देशै कसरी लाग्ने, त्यहाँ रहनुभएको शिक्षक साथीहरू कर्मचारी कसरी लाग्ने, त्यो त एउटा सानो पाले दाईको पनि होइन, एउटा गार्डन गर्ने गार्डनरको पनि भूमिका छ नि त सर।
हो नि, छ नि,
त्यहाँभित्र तपाईँहरूले एउटा पार्कको पनि व्यवस्था गर्नुभएको छ होइन, मैले त देखिरहेको छु होइन। त्यहाँ चाहिँ तपाईँहरूले वाटर पार्कहरू पनि गर्नुभएको थियो, चिल्ड्रेन पार्कहरू, सङ्ग्रहालय छ, त्यहाँभित्र पसेर हेर्दा त धेरै कुराहरू छ क्या।
सङ्ग्रहालय नै छ
सबैले ग्र्याब मात्रै गर्ने, केही इन्भेस्टमेन्ट नगर्ने भन्दा त यो त गाह्रो छ होइन, मैले देखेको कुराहरू चाहिँ
होइन। मेरो अनुरोध चाहिँ किन अब जस्तो हाम्रो अब पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी त हाम्रो संरक्षकै हुनुभयो होइन प्रतिष्ठानको, त्यो
हो। उहाँको श्रीमानले होइन, जननेता मदन भण्डारीज्यूले देख्नुभएको सपना त्यतिखेर व्यक्त गर्नुहुन्थ्यो मञ्चमा, त्यो सपना साकार गर्ने एउटा थलो पनि त हो त्यो।
थलो हो होइन। म त के चाहन्छु भने उहाँहरूले जस्तो अहिले हामीले यहाँ शिक्षा क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ, काम गर्न सकेका छौँ। हाम्रो शिक्षा विभागमा, सामाजिक विकास विभागमा हामीले त्यति धेरै काम गर्न नसकिरहेको हो कि उहाँहरू जस्तो मान्छेहरूले त्यसलाई गाइड गरिदिनु भयो भने होइन अझ हामीले धेरै काम गर्न सक्छौँ कि।
हो
त्यो सामाजिक विकास विभागको काममा चाहिँ सबैको हातेमालो चाहिन्छ कि सर। यहाँ कस्तो भयो भने के बुझिराखेका छैन भने शिक्षा विभागमा चाहिँ केही पनि गर्न सकिँदैन, किन एउटा क्वालिटी दिनुपर्ने हुन्छ, क्वालिटी दिनको लागि एउटा फ्रेमवर्क तयार पार्न पर्ने हुन्छ, त्यो फ्रेमवर्कको लागि हामी त्यो फ्रेमवर्कमा छिर्नै पर्ने हुन्छ। सामाजिक विकास विभागको लागि चाहिँ थुप्रो चिज, जस्तो अब हामीले 5वटा सहकारी पनि खोल्यौँ होइन, उद्यमशीलता जस्तो यो बचत सहकारी होइन कि ऊ के जोडेका उत्पादनमूलक सहकारीहरू खोल्यौँ 5वटा होइन।
हो, उद्यमशीलतासँग जोडिएका हो हो
त्यस्तै हामी नमुना गाउँका कामहरू पनि गरिरहेका छौँ।
हो,
अब हामीसँग वाटर पार्क छ, चिल्ड्रेन पार्क छ होइन, त्यहाँ गएर तपाईँले अहिले 100 रुपियाँ दाममा पौडी खेल्न पाउनुहुन्छ, या वाटर पार्कमा चिप्लिनु पाउनुहुन्छ होइन, बाहिर तपाईँ जानु 500 रुपियाँ दाममा पाउनु चिज छ त्यहाँ, त्यो खेल्न पर्यो, त्यसको संरक्षण पनि गर्नु पर्यो होइन।
मजाले पाइन्छ।
त्यो 100 रुपियाँ दामले त हामीले त त्यसले त चल्ने पैसा राख्यो नि। वाटर पार्क हामी ब्रेकिबनमा चल्न मलाई धौधौ छ, तर हामीले चलाइरहेछौँ होइन।
हो, हो हो,
किनभने त्यो चाहिँ कस्तो रहेछ भने अब 100 रुपियाँ नाममा के हुन्छ भन्नुहोस् न त, तपाईँ भन्नुहोस्।
केही नै हुँदैन।
अब शनिबार देख्छु कि 300 जना मान्छे आउनुहुन्छ कि म कहाँ देखिरहेको हुन्छ, भिडमा भिड हुन्छ, टेक्ने ठाउँ हुँदैन। तर पैसा कति आयो भन्दाखेरि कति आयो भन्नुहोस् त, 100 रुपियाँ नामले कति आयो होइन?
फेरि पनि मैले जोडिरहेको थिएँ सर, अब सबैलाई लागू भनेर अनुरोध त गर्नै पर्ने हुन्छ, अब हामी त्यो पोजिसनमा हो सर।
है त्यही म होइन, मेरो त्यही हजुरहरू सबैजनालाई अनुरोध, त्यो प्रतिष्ठानलाई कसरी माथि उठाउने भनेर सबैजनाको अहम भूमिका छ होइन। र हामी अब के पनि गर्दैछौँ भने अब यो समाजसँग कसरी अझ इनटच हुन सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू लिएर आउँदैछौँ। शिक्षाका माध्यमबाट सामाजिक विकास विभाग जस्तो कृषि क्याम्पस थ्रु आउँछौँ, विभिन्न माध्यम थ्रु आउने विचार गर्दैछौँ होइन। र आएपछि सबैजना बसेर यसलाई कसरी उन्नत गर्न सकिन्छ, हामी कसरी उन्नत हुन्छौँ। मदन भण्डारी स्मृति प्रतिष्ठान त्यो बेला राम्रो संस्था बन्छ जब हाम्रो वरिपरिको समाज सबै उन्नत हुन्छ। हाम्रो सोचाइ त्यति हो, हामी त्यो गर्नको लागि तयार छौँ होइन। मेरो ढोका उहाँहरू सबैलाई जहिले पनि खुला छ होइन।
खुल्ला छ।
उहाँहरूले दिएको सुझाव हामी जहिले पनि गर्न चाहन्छौँ। अब सल्लाह त अब सर्टेन चिजहरू उहाँले बेटरमेन्टको लागि गरेका चिजहरूलाई सधैँ उहाँहरू सबै मेरो वरिपरिका छर छिमेकी मोरङ, झापा, सुनसरी, मलाई त मोरङ, झापा, सुनसरी एउटै जस्तो लाग्न थालिसकेका छैन। धेरै कार्यक्रम पनि गरियो होइन, स्कुल स्कुलमा पुगिन्छ, कता कता पुगिन्छ, टाढै लाग्दैन आजकल होइन। यो 4-5 वटा जिल्लाहरू त आफ्नै जस्तो लाग्छ। त्यसमा आएर सल्लाह दिँदाखेरि पनि भयो, यो उहाँहरूकै संस्था हो, हाम्रै संस्था हो, कसरी अगाडि बढाउने भनेर भन्न सबैलाई ओपन छ सर होइन। त्यसै भनेर सबै चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठान माया गरिदिनुहोस् होइन, यो तपाईँहरूकै सम्पत्ति हो, आफ्नै ठानिदिनुहोस्, यति भन्न चाहेँ सर।
ओके, अथवा भनौँ यो प्राविधिक शिक्षा पढ्नु पर्ने हो भने एकचोटि मदन भण्डारी स्मृति प्रतिष्ठानलाई कुनै पनि माध्यमबाट होइन, प्रत्यक्ष भिजिट गरेर हुन्छ कि सामाजिक सञ्जाल हेरेर हुन्छ कि होइन, वेबसाइट भिजिट गरेर हुन्छ कि कसरी हुन्छ, एकचोटि कनेक्ट गरेर बुझिदिनु भयो भने राम्रो।
भिजिट गर्नु होइन। जो विद्यार्थी भाइ बहिनीहरू अहिले ब्याचलर लेभलमा पढ्ने हुनुहुन्छ अथवा जो इन्टरमिडिएट लेभलमा पढ्ने विचारमा हुनुहुन्छ, उहाँहरूलाई एकचोटि सबैलाई आउनुहोस्, हेर्नुहोस्, आफ्नो आँखाले हेरे जति केही पनि हुँदैन, आफ्नो आँखाले हेरे कानले सुने जति केही पनि हुँदैन। त्यसमा आएर हेरिदिनुहोस्। सञ्जालबाट हेर्ने त भइ नै हाल्यो, हामी धेरै टाढा छैनौँ, जहाँबाट पनि तपाईँहरू 1 घन्टामा आइपुग्नुहुन्छ, काँकरभिट्टाबाट पनि 1 घन्टामा आइपुग्नुहुन्छ, विराटनगरबाट पनि 1 घन्टामा आइपुग्नुहुन्छ, धरानबाट पनि हामी कहाँ 1 घन्टामा आइपुग्नुहुन्छ, जताततै 1 घन्टामा आइपुग्ने भयो हुनाले हामी बिचमा छौँ। त्यसमा आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
हस् हस्, समय दिनुभएको छ, धन्यवाद, thank you.
हस् हस्, धन्यवाद हजुर।